अध्याय-6 ध्यान योग। अनाश्रित कर्मफलं कार्य कर्म करोति यः। स सन्न्यासी च योगी च न निरग्निर्न च क्रियः। भगवान भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालना गर्ने व्यक्ति नै असली सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। तात्पर्य, यस अध्यायमा भगवानले अष्टाङ्ग योग पद्धतिलाई मन तथा इन्द्रियहरू वशमा राख्ने साधनको रूपमा वर्णन गर्नुभएको छ। तर यस कलियुगमा सामान्य जनतालाई यो साधना सम्पन्न गर्न अत्यन्त कठिन हुन्छ। यस अध्यायमा भगवानले अष्टाङ्ग योगको प्रशंसा गर्नुभएको छ, तापनि योभन्दा कर्मयोग अर्थात् कृष्ण भावनामय कर्मलाई बढी जोड दिनुभएको छ। संसारमा प्रत्येक मानिस आफ्नो पारिवारिक पालन गर्न र आफ्नो श्री सम्पत्तिको रक्षा गर्नका लागि कर्म गर्दछ। तर कुनै स्वार्थ बिना र कुनै व्यक्तिगत तृप्ति बिना कसैले पनि कर्म गर्दैन, चाहे त्यो तृप्ति सानो होस् या ठुलो। अत कर्मफलको भोग गर्ने उद्देश्यले प्रेरित भएर होइन, बरु कृष्ण भावनामय भएर कर्म गर्नु नै पूर्णताको रहस्य हो। कृष्ण भावनामय कर्म गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, किनभने सबै जीवात्मा मौलिक रूपले नै परमेश्वरका अंश हुन्। शरीरका सबै अङ्गहरू पुरै शरीरका लागि कार्य गर्दछन्। यी अङ्गहरू आफ्नो तुष्टिका लागि होइनन्, पुरै शरीरको सन्तुष्टिका लागि कार्य गर्दछन्। त्यसैगरी जसले आफ्नो तुष्टिका लागि नभएर परम ब्रह्मको तुष्टिका लागि कार्य गर्दछ, त्यही नै पूर्ण सन्यासी वा पूर्ण योगी हो। कहिलेकाहीँ सन्यासीहरूले पनि सबै सांसारिक कर्मबाट मुक्ति पाइसकियो भन्ने ठानेर अग्निहोत्र यज्ञ गर्न छोडिदिन्छन्। वास्तवमा त्यो एक प्रकारको स्वार्थीपन हो, किनभने तिनीहरूको मूल लक्ष्य त निराकार ब्रह्मसँग एकाकार हुनु हो। यस्तो इच्छा कुनै पनि भौतिक इच्छाभन्दा माथिल्लो हो, तापनि यो स्वार्थरहित हुन सक्दैन। त्यसैगरी जुन योगी आफ्ना समस्त सांसारिक कर्महरू बन्द गरेर आधा आँखा बन्द गरेर योग अभ्यास गरिरहेको छ, त्यो पनि व्यक्तिगत आत्मसन्तुष्टिको इच्छा राखेरै बसेको हुन्छ। तर कृष्ण भावना भावित व्यक्ति कुनै पनि स्वार्थ नराखी पूर्ण ब्रह्मकै तुष्टिका लागि कर्म गर्दछ। कृष्ण भावना भावित व्यक्तिमा कहिले आत्मसन्तुष्टिको इच्छा रहँदैन। कृष्णलाई प्रसन्न राख्नु नै उसको सफलताको मापदण्ड हो र यसरी त्यो भक्तिपूर्ण योगी वा पूर्ण सन्यासी हुन पुग्दछ। त्यागका सर्वश्रेष्ठ प्रतीक भगवान चैतन्य महाप्रभु यसरी प्रार्थना गर्नुहुन्छ। न धनं न जनं न सुन्दरीयं कवितां वा जगदीश कामय मम जन्मनि जन्मनीश्वर्ये भवताद भक्तिरहेतुकी त्वयि। हे सर्वशक्तिमान प्रभु, मलाई न धन संग्रह गर्ने इच्छा छ, न त सुन्दरीसँग रमण गर्ने अभिलाषा छ। आफ्ना अनुयायीहरू बढाउने काममा पनि मेरो छैन। म त जन्म जन्मान्तरसम्म हजुरकै प्रेमा भक्तिको अहैतुकी कृपाको मात्र अभिलाषी छु। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। योग भनेकै परम ब्रह्मसँग संयुक्त हुन पुग्नु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। तात्पर्य, वास्तविक सन्यास योगी वा भक्ति योगको अर्थ जीवात्माले आफ्नो स्वाभाविक स्थिति चिनोस् र त्यस अनुसार काम गरोस् भन्नु नै हो। जीवात्माको आफ्नै स्वतन्त्र अस्तित्व हुँदैन, ऊ त परमेश्वरको तटस्थ शक्ति हो। माया शक्तिको बन्धनमा परेको समयमा ऊ बद्ध हुन्छ, तर कृष्ण भावना भावित अवस्थामा वा आध्यात्मिक शक्तिले युक्त भएका समयमा उसले आफ्नो जीवनको सहज स्वाभाविक स्थिति प्राप्त गर्दछ।
पूर्ण ज्ञानमा रहेको समयमा मानिसले भौतिक इन्द्रिय तृप्तिका कार्यहरू बन्द गर्दछ, अर्थात् उसले इन्द्रिय तृप्तिका समस्त क्रियाकलापहरूको परित्याग गर्दछ। यसरी योगीहरूले इन्द्रियलाई भौतिक आसक्तिबाट टाढा राख्ने अभ्यास गर्दछ। तर कृष्ण भावना भावित व्यक्तिले कृष्ण बाहेक अरू वस्तुमा आफ्ना इन्द्रियहरू लगाउने अवसर नै पाउँदैन। त्यसैले कृष्ण भावना भावित व्यक्ति एकैसाथ योगी पनि र सन्यासी पनि हुन्छ। ज्ञान तथा योग विधिमा चाहिने ज्ञान र इन्द्रिय निग्रह जस्ता कुरा कृष्ण भावनामृतमा स्वतः पूरा हुन जान्छन्। यदि मानिसले स्वार्थपूर्ण क्रियाकलापको परित्याग गर्न सक्दैन भने उक्त ज्ञान तथा योग दुवै व्यर्थ हुन्छन्। जीवात्माको मुख्य ध्येय भन्नु नै सबै प्रकारका निहित स्वार्थहरू परित्याग गरेर परमेश्वरकै सन्तुष्टिका निमित्त तयार रहनु हो। कृष्ण भावना भावित व्यक्तिमा कुनै प्रकारको स्वार्थ पूरा गर्ने इच्छा हुँदैन। ऊ सधैँ परमेश्वरलाई प्रसन्न पार्ने कार्यमा लागिरहेको हुन्छ। अत जसलाई परमेश्वरका विषयमा कुनै जानकारी नै छैन, त्यही व्यक्ति मात्र आफ्नो स्वार्थपूर्तिमा लागिरहेको हुन्छ। किनभने मानिस निष्क्रिय अवस्थामा कहिल्यै रहन सक्दैन। कृष्ण भावनामृतको अभ्यास गर्नाले नै सबै उद्देश्यहरू सुचारू ढङ्गले सम्पन्न हुन थाल्दछन्। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो भने योग सिद्ध पुरुषका लागि समस्त भौतिक कार्यकलापहरूको परित्याग नै त्यो साधन हो। तात्पर्य, आफूलाई परमेश्वरसँग संयुक्त गराउने विधिलाई योग भनिन्छ। सर्वोच्च आध्यात्मिक सिद्धि प्राप्त गर्ने सिँढीसँग यसको तुलना गर्न सकिन्छ। यो सिँढी जीवको निम्नतम अवस्थाबाट सुरु भएर शुद्ध आध्यात्मिक जीवनको पूर्ण साक्षात्कारको माथिल्लो अवस्थासम्म पुगेको छ। विभिन्न तहमा चढे अनुसार यस सिँढीका विभिन्न भागलाई विभिन्न नामले चिनिन्छ। सबै मिलाएर पुरै सिँढीलाई योग भनिन्छ र यसलाई फेरि तीन भागमा विभाजित गरिएको छ: ज्ञान योग, ध्यान योग र भक्ति योग। सिँढीको प्रारम्भिक अवस्थालाई योगारुरुक्षु अवस्था तथा अन्तिम अर्थात् सर्वोच्च अवस्थालाई योगारूढ अवस्था भनिन्छ। अष्टाङ्ग योगमा खास गरी यम, नियम तथा आसन द्वारा ध्यानमा प्रविष्ट हुनका निम्ति आरम्भिक प्रयास गरिन्छ। यसलाई सकाम कर्म पनि भनिन्छ। यी सबै क्रियाकलापबाट मानसिक सन्तुलन कायम हुन्छ र इन्द्रियहरू वशमा रहन्छन्। जब मानिस ध्यानको अभ्यासमा सिद्धहरू हस्त हुन्छ अनि उसलाई विचलित पार्ने समस्त मानसिक क्रियाकलापहरू स्वतः बन्द हुन्छन्। तर कृष्ण भावना भावित व्यक्ति प्रारम्भदेखि नै ध्यानका स्तरमा अवस्थित रहन्छ, किनभने उसले निरन्तर कृष्णको चिन्तन गरिरहेको हुन्छ। कृष्णकै सेवामा यसरी सधैँ व्यस्त रहने हुँदा उसका सबै भौतिक क्रियाकलापहरू नियन्त्रित हुन्छन्। जसले समस्त भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। तात्पर्य, पूर्ण रूपले भगवानको दिव्य प्रेमा भक्तिमा लागिरहेको मानिस आफैमा प्रसन्न रहने गर्दछ। त्यसो हुँदा ऊ इन्द्रिय तृप्ति वा सकाम कर्ममा लागिरहँदैन। अन्यथा काम नगरी बस्न नसकिने हुनाले इन्द्रिय तृप्तिका कार्यमा पनि लाग्नै पर्ने हुन्छ। कृष्ण चेतनाले युक्त नभएको मानिस सधैँ स्वार्थ केन्द्रित वा स्वार्थपूर्ण कार्यको विस्तारमा तत्पर हुन्छ। तर कृष्ण भावना भावित व्यक्ति भने कृष्णकै प्रसन्नताका निमित्त कर्म गर्ने हुँदा इन्द्रिय तृप्तिप्रति पुरै विरक्त हुन्छ। जसलाई यस्तो अनुभूति प्राप्त भएको छैन, ऊ यन्त्र जस्तो भएर भौतिक इच्छाबाट टाढा रहने प्रयास गरोस्, अनि मात्र ऊ योग रूपी सिँढीको माथिल्लो खुट्किलोसम्म पुग्न समर्थ हुन्छ। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नै उद्धार गरोस्, आफूलाई तल खस्न नदेओस्। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो।
तात्पर्य, विभिन्न प्रसङ्ग अनुसार आत्मा शब्दले शरीर, मन तथा आत्मालाई बुझाउँदछ। योग पद्धतिमा मन र बद्ध आत्माको विशेष महत्त्व रहन्छ। मन नै योग पद्धतिको केन्द्रबिन्दु भएको हुनाले यो प्रसङ्गमा आत्मा शब्दले मनलाई बुझाउँदछ। योग पद्धतिको उद्देश्य हो मनलाई निरोध गर्नु र इन्द्रियहरूलाई विषयका आसक्तिबाट टाढा राख्नु। यहाँ मनलाई प्रशिक्षित पारेर बद्ध जीवलाई अज्ञानको दलदलबाट उद्धार गर्नुपर्दछ भन्ने कुरामा बढी जोड दिएको छ। यस भौतिक संसारमा मानिस मन तथा इन्द्रियबाट बढी प्रभावित भइरहन्छ। शुद्ध आत्मा पनि यही मनको मिथ्या अहंकारले गर्दा प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छाले यो संसारमा फसेको हो। तसर्थ मनलाई यसरी तालिम दिनु पर्यो जसले गर्दा ऊ प्रकृतिको रमझमबाट आकर्षित नहोस् र यसरी बद्ध जीवको रक्षा गर्न सकियोस्। इन्द्रियका विषयतिर आकर्षित भएर मानिसले आफूलाई पतित गराउन हुँदैन। जो इन्द्रियका विषयतिर जति आकर्षित हुन्छ ऊ त्यति नै यो सांसारिक बन्धनमा फस्न थाल्दछ। अत आफूलाई अनासक्त राख्ने सर्वोत्कृष्ट साधन हो मनलाई सधैँ कृष्ण भावनामृतमा संलग्न गराउनु। यही कुरालाई बढी जोड दिनका लागि नै यहाँ हि शब्दको प्रयोग गरिएको हो, अर्थात् मानिसले त्यसो गर्नै पर्दछ। अमृत बिन्दु उपनिषद 2 मा पनि भनिएको छ। मानिसको बन्धन र मोक्षको कारण भनेको नै मन हो। इन्द्रियका विषयमा लीन भएको मन बन्धनको कारण हो भने विषयबाट विरक्त भएको मन मोक्षको कारण हो। तसर्थ निरन्तर कृष्ण भावनामृतमा लागिरहेको मन नै परम मुक्तिको कारण हो। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठूलो शत्रु पनि हो। तात्पर्य, मनलाई वशमा राख्नका लागि नै अष्टाङ्ग योगको अभ्यास गर्ने गरिन्छ। यसो गरेमा मानवीय लक्ष्य प्राप्त गर्ने काममा मनले मित्रको जस्तो भूमिका निर्वाह गर्दछ। मनलाई वशमा नराखिकन कृत्रिम तरिकाले योग अभ्यास गर्नु समय नष्ट गर्नु मात्र हो। जसले मनलाई वशमा राख्न सक्दैन ऊ सदा आफ्नो परम शत्रुसँग रहेको हुन्छ, जसले गर्दा उसको जीवन र लक्ष्य दुवै नष्ट हुन जान्छ। जीवात्माको मौलिक स्वरूप भनेकै आफ्ना स्वामी भगवानको आज्ञा पालना गर्नु हो। मनलाई आफ्नो वशमा नल्याउँदासम्म मानिसले काम, क्रोध, लोभ, मोहहरूकै आज्ञा पालन गर्नुपर्दछ। तर मनमाथि विजय प्राप्त हुने बित्तिकै मानिस आफ्नै इच्छा अनुसार सबैका हृदयमा रहने उनी परमात्मा स्वरूप भगवानको आज्ञा पालन गर्न थाल्दछ। योगको अभ्यास गर्नुको वास्तविक उद्देश्य नै आफ्ना हृदयभित्र रहेका परमात्मासँग भेट हुनु र उहाँकै आज्ञाको पालना गर्नु हो। जसले सिधै कृष्ण भावनालाई अँगालेको छ त्यस्तो व्यक्ति स्वतः भगवानको आज्ञा पालन गर्ने कार्यमा पूर्ण समर्पित हुन्छ। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता व्यक्तिका लागि सुख दुःख, जाडो गर्मी तथा मान अपमान सबै समान हुन्छन्। तात्पर्य, वास्तवमा भन्ने हो भने प्रत्येक जीव, प्रत्येक प्राणीका हृदयमा निवास गर्ने परमात्मा स्वरूप भगवानकै आज्ञा पालना गर्नका निमित्त आएका हुन्। बहिर्मुखी मायाले मनलाई चञ्चल बनाएपछि मानिस भौतिक कार्यकलापमा बाँधिन थाल्दछ। तसर्थ जसले कुनै एउटा योग पद्धति अनुसार मनलाई वशमा राख्न सकेको छ त्यसलाई मात्र आफ्नो लक्ष्यमा पुग्न सकेको मान्नु पर्दछ। भगवत आज्ञाको पालना गर्नु नै मानिसको परम कर्तव्य हो। जब मानिसको मन पराप्रकृतिमा स्थिर हुन पुग्दछ त्यस समय उसका लागि भगवत आज्ञा पालन गर्नु बाहेक अरू कुनै विकल्प रहँदैन। मनले पनि कुनै न कुनै उच्च आदेशलाई स्वीकार गरी त्यसको अनुसरण गर्नै पर्दछ।
यसरी नियन्त्रित मनको प्रभावले गर्दा मानिस स्वतः परमात्माको आज्ञा पालक हुन पुग्दछ, किनभने कृष्ण भावना भावित हुने बित्तिकै मानिसलाई यो दिव्य स्थिति प्राप्त हुन्छ। तसर्थ भगवत भक्त सुख दुःख, जाडो गर्मी आदि सांसारिक दण्डबाट अप्रभावित रहन्छ। यो अवस्था भनेको व्यवहारिक रूपमा ब्रह्मलीन वा समाधिको अवस्था हो। आफ्नो आर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट रहने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। यस्तो व्यक्ति आत्मसंयमी र आध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गा, माटो वा सुन जे भए पनि सबैलाई समान देख्दछ। तात्पर्य, परम शत्रुको अनुभूति बिनाको कोरा किताबी ज्ञान व्यर्थ हुन्छ। भक्ति रसामृत सिन्धु 1.2.234 मा भनिएको छ। दूषित इन्द्रियहरूका सहायताले कसैले पनि श्रीकृष्णको नाम, रूप, गुण तथा उहाँका लीला र दिव्य प्रकृतिबारे बुझ्न सक्दैन। भगवानको दिव्य सेवामा संलग्न रहेर आध्यात्मकाले परिपूर्ण भएको व्यक्तिले मात्रै उहाँका दिव्य नाम, रूप, गुण तथा लीलाहरूलाई बुझ्न र अनुभूति गर्न सक्दछ। यो भगवद् गीता कृष्ण भावनामृतको विज्ञान हो। सांसारिक विद्वताले मात्रै कोही कृष्ण भावना भावित हुन सक्दैन। उसलाई विशुद्ध चेतना भएको व्यक्तिसँग सान्निध्य प्राप्त गर्ने सौभाग्य मिल्नु पर्दछ। कृष्ण भावना भावित व्यक्ति विशुद्ध भक्तिमा तृप्त रहने हुनाले कृष्णका कृपाले उसलाई ज्ञानको अनुभूति हुन्छ। त्यही अनुभूति ज्ञानद्वारा ऊ पूर्ण बन्दछ। आध्यात्मिक ज्ञानद्वारा नै मानिस आफ्ना सङ्कल्पहरूमा दृढ रहन सक्दछ। अन्यथा शैक्षिक ज्ञानले मात्रै ऊ बाहिरी विरोधाभासबाट मोहित र भ्रमित भइरहन्छ। केवल आत्माको अनुभूति गरेको व्यक्ति मात्र आत्मा संयमी हुन सक्दछ, किनभने ऊ कृष्णको शरणमा समर्पित भइसकेको हुन्छ। सांसारिक विद्वतासँग उसको कुनै सरोकार नरहने हुँदा ऊ स्वयं दिव्य हुन्छ। सांसारिक विद्वता तथा मनोधर्म अरूका लागि सुन जस्तै उत्तम भए पनि उसका लागि ढुङ्गा माटो भन्दा बढी मूल्यवान हुँदैन। मानिस जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नु पर्दछ र साथै समस्त इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्दछ। तात्पर्य, ब्रह्म परमात्मा तथा श्री भगवानका विभिन्न स्वरूपहरूमा श्रीकृष्णकै अनुभूति हुने गर्दछ। कृष्ण भावनामृतको अर्थ नै सचेत भएर भगवानको दिव्य प्रेमा भक्तिमा निरन्तर प्रवृत्त रहनु हो। जो निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माप्रति आसक्त छन् तिनीहरू पनि आंशिक रूपले कृष्ण भावना भावित हुन्, किनभने निराकार ब्रह्म भनेको कृष्णकै आध्यात्मिक किरण हो भने परमात्मा भनेका कृष्णका सर्वव्यापी आंशिक विस्तार हुन्। यस प्रकार निराकारवादी तथा ध्यान योगी पनि अप्रत्यक्ष रूपले कृष्ण भावना भावित हुन्छन्, तर प्रत्यक्ष रूपले हेर्दा कृष्ण भावना भावित व्यक्ति सर्वोच्च योगी हो, किनभने यस्तै भक्तलाई मात्र ब्रह्म वा परमात्मा भनेको के हो भन्ने थाहा हुन्छ। तिनको परम सत्य विषयको ज्ञान पूर्ण हुन्छ, तर निराकारवादी र ध्यान योगीहरू अपूर्ण रूपमा मात्र कृष्ण भावना भावित हुन्छन्। ती सबै आआफ्ना कार्यमा निरन्तर लागिरहुन् र सबैले ढिलो वा चाँडो परम सिद्धि प्राप्त गरून् भन्ने उद्देश्यले नै यहाँ यो उपदेश दिएको हो। योगीको पहिलो कर्तव्य भनेकै आफ्नो ध्यान सदैव कृष्णप्रति एकाग्र राख्नु हो। मानिसले सधैँ कृष्णको चिन्तन गर्नुपर्दछ, एक क्षण पनि उहाँलाई भुल्नु हुँदैन। परमेश्वरमा मन एकाग्र हुनलाई समाधि भन्दछन्। मनलाई एकाग्र पार्नका निमित्त सधैँ एकान्तमा बास गर्नुपर्दछ र बाहिरी उपद्रवबाट जोगिनु पर्दछ।
आत्मसाक्षात्कारलाई प्रभाव पार्ने हरेक प्रतिकूल परिस्थितिलाई त्याग गर्नुपर्दछ र अनुकूल परिस्थितिलाई ग्रहण गर्नुपर्दछ। पूर्ण संकल्प लिइसकेपछि अनावश्यक भौतिक वस्तुहरूको पछि लाग्नु हुँदैन, अन्यथा परिग्रह भावमा वा ममत्व भावमा फस्नु पर्दछ। यी सबै सिद्धि र सावधानीहरूमा पूर्ण सफलता प्राप्त गर्न पनि मानिस प्रत्यक्ष रूपमा कृष्ण भावना भावित हुनुपर्दछ, किनभने प्रत्यक्ष कृष्ण भावनामृतको अर्थ हो आत्मविसर्जन वा आत्मसमर्पण। यसमा भौतिक स्वामित्व बोध वा परिग्रह भाव कति रहँदैन। श्रील रूप गोस्वामीले कृष्ण भावनामृतको लक्षण यसरी प्रस्तुत गर्नुभएको छ। कुनै पनि वस्तुप्रति आसक्त नराखिकन कृष्णसँग सम्बन्धित हरेक वस्तु कृष्णका लागि स्वीकार गर्ने व्यक्तिलाई नै वास्तवमा परिग्रहभन्दा माथि रहेको मानिन्छ। अर्कातिर बिना ज्ञान कृष्णसँग सम्बन्धित हरेक वस्तुलाई त्याग्ने व्यक्ति पूर्ण त्यागी वा पूर्ण वैरागी मानिँदैन। कृष्ण भावना भावित व्यक्तिले हरेक वस्तु कृष्णकै हो भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ र यसरी ऊ व्यक्तिको स्वामित्व भावबाट सधैँ मुक्त हुन्छ। त्यस्तो व्यक्तिले आफ्ना लागि कुनै कुराको लालसा राख्दैन। कृष्ण भावनामा अनुकूल हुने वस्तुलाई कसरी स्वीकार्नु पर्दछ र कृष्ण भावनाका प्रतिकूल वस्तुलाई कसरी त्याग्नु पर्दछ भन्ने कुरा उसले बुझेको हुन्छ। त्यस्तो व्यक्ति आफ्नो दिव्यताले भौतिक वस्तुहरूको संसर्गबाट सधैँ टाढा रहन्छ। कृष्ण भावना शून्य व्यक्तिहरूको सङ्गतमा बस्नुभन्दा बरु सधैँ एक्लै बस्न उसलाई मन पर्दछ। तसर्थ कृष्ण भावनामा रहने व्यक्ति नै पूर्ण योगी हो। योगाभ्यास गर्नाले एकान्त ठाउँमा जमिनमा कुश ओछ्याओस् र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा बिछाओस्। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्। ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निमित्त योगको अभ्यास गरोस्। तात्पर्य, पवित्र स्थान भन्ने शब्दले तीर्थस्थलहरूलाई संकेत गर्दछ। भारतमा योगीहरू, आध्यात्मवादीहरू वा भक्तहरू सबैले आफ्ना घर त्यागेर प्रयाग, मथुरा, वृन्दावन, हर्षिकेश तथा हरिद्वार जस्ता पवित्र ठाउँमा बसेर एकान्त स्थल योगको अभ्यास गर्दछन्, जहाँ गङ्गा, यमुना जस्ता पवित्र नदीहरू प्रवाहित हुन्छन्। तर यसो गर्न सबैका, विशेष पश्चिमी विदेशका मानिसहरूका लागि सम्भव हुँदैन। ठुला ठुला सहरका तथाकथित योगा समितिहरू भौतिक लाभ आर्जन गर्न त सफल होलान्, तर वास्तविक योग अभ्यासका लागि तिनीहरू सर्वथा अनुपयुक्त हुन्छन्। जो आत्मसंयमी छैन, जसको मन चञ्चल छ, त्यसले ध्यानको अभ्यास गर्न सक्दैन। त्यसैले बृहन्नारदीय पुराणमा भनिएको छ, कलियुगमा सामान्यतया मानिसहरूको आयु छोटो हुन्छ, तिनको आध्यात्मिक अनुभूति पनि मन्द हुन्छ र तिनीहरू विभिन्न चिन्ताले सधैँ सताइएका हुन्छन्। यस्तो अवस्थामा तिनका लागि भगवत प्राप्तिको सर्वश्रेष्ठ माध्यम भन्नु नै भगवानको पवित्र नाम सङ्कीर्तन हो। हरेर्नाम हरेर्नाम हरेर्नामैव केवलम्। कलौ नास्त्येव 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 गतिरन्यथा। कलह र पाखण्ड वा छलकपटको यस युगमा भगवानको पवित्र नाम सङ्कीर्तन नै मोक्षको एकमात्र साधन हो। यस बाहेक अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन। योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा एक टक लगाएर हेरिरहोस् र यसरी मनलाई संयमित तथा अविचलित तुल्याओस् अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गरोस्।
तात्पर्य, प्रत्येक जीवका हृदयमा चतुर्भुज विष्णु रूपमा रहनुभएका परमात्मा कृष्णलाई जान्नु नै जीवको उद्देश्य हो। योगाभ्यासको प्रयोजन पनि विष्णुको यही अन्तर्यामी रूपलाई खोज्नु र दर्शन गर्नु बाहेक अरू कोही होइन। प्रत्येकका हृदयमा निवास गर्ने अन्तर्यामी विष्णु मूर्ति भन्नु नै कृष्णको विस्तारित अंश हो। जसले यस्ता विष्णु मूर्तिको अनुभूति गर्न छोडेर आफूलाई अरू कुनै व्यर्थका नक्कली योगाभ्यासमा संलग्न गराएको छ, त्यसले निसन्देह आफ्नो समयको अपव्यय गरेको मान्नु पर्दछ। जीवनको परम लक्ष्य नै श्रीकृष्ण हुनुहुन्छ र प्रत्येक व्यक्तिका हृदयमा रहने विष्णु मूर्ति नै योगाभ्यासको लक्ष्य हो। हृदयभित्र विष्णु मूर्तिको यो अनुभूति प्राप्त गर्नका लागि पूर्ण रूपले ब्रह्मचर्य व्रत पालन गर्नु अनिवार्य हुन्छ। तसर्थ मानिसले घरबार छोडी कुनै एकान्त ठाउँमा गएर माथि भनिए जस्तै गरी बसोस्। घरमा वा घर बाहिर रहेर पनि प्रत्येक दिन मैथुनी क्रियामा संलग्न रहने व्यक्ति तथाकथित योगाभ्यासका कक्षाहरूमा सहभागी भए पनि योगी बन्न सक्दैन। उसले त मनलाई संयमित गर्ने अभ्यास गर्नुपर्दछ र मैथुन क्रिया प्रमुख हुने सबै प्रकारका इन्द्रिय तृप्तिबाट सधैँ जोगिनु पर्दछ। महान ऋषि याज्ञवल्क्यले लेख्नु भएको ब्रह्मचर्य व्रतको नियममा भनिएको छ, कर्मणा मनसा वाचा सर्वावस्थासु सर्वदा सर्वदा मैथुन त्यागो ब्रह्मचर्य प्रचक्षत्य। हरेक ठाउँ, हरेक अवस्था र हरेक समयमा मन, वचन र कर्मले मैथुनादि भोगबाट पूर्णतया टाढा रहन सहायता पुर्याउन नै ब्रह्मचर्य व्रतको लक्ष्य हो। मैथुन र योगाभ्यास सँगसँगै चल्न सक्दैन। त्यसैले मानिसलाई बाल्यावस्थादेखि नै ब्रह्मचर्यको शिक्षा दिने गरिन्छ। बाल्यावस्थामा उसलाई मैथुनको कुनै ज्ञान हुँदैन। 5 वर्षको उमेरमा बालकलाई गुरुकुलमा पठाइन्छ। त्यहाँ उसलाई गुरुबाट ब्रह्मचर्य व्रतमा दृढ रहने नियमहरू सिकाइन्छ। यसरी अभ्यास नगरी कुनै पनि योगमा उन्नति गर्न सकिँदैन, चाहे त्यो ध्यान योग होस् या ज्ञान योग अथवा भक्ति योग।
जो व्यक्ति विवाहित जीवनको विधि विधानलाई पालना गर्दै आफ्नै पत्नीसँग मात्र यौन सम्बन्ध राख्दछ, त्यो पनि ब्रह्मचारी भनिन्छ। यस्ता संयमशील गृहस्थ ब्रह्मचारीलाई भक्ति सम्प्रदायमा त स्वीकार गर्न सकिन्छ, तर ज्ञान योग तथा ध्यान योग सम्प्रदायमा भने यस्ता गृहस्थ ब्रह्मचारीले प्रवेश पाउँदैनन्। यिनमा प्रविष्ट हुनका लागि पूर्ण ब्रह्मचर्य व्रतमा रहनु अनिवार्य मानिन्छ। भक्ति सम्प्रदायमा गृहस्थ ब्रह्मचारीलाई संयमित यौन सम्बन्धको अनुमति दिइन्छ, किनभने भक्ति सम्प्रदाय अत्यन्त शक्तिशाली छ। यसका प्रभावले गर्दा भगवानको सेवामा रहँदा रहँदै मैथुनप्रतिको आकर्षण स्वतः हराउँदै जान्छ। भगवद् गीता 2:59 मा भनिएको छ।
अर्थात् जहाँ अरूलाई विषय भोगबाट टाढा रहनका लागि बलपूर्वक गर्नुपर्दछ, त्यही एउटा भगवत भक्त भगवत रसास्वादनका कारणले इन्द्रिय तृप्तिजन्य क्षुत भोगदेखि स्वतः विरक्त हुन पुग्दछ। यस्तो अनुपम रसको ज्ञान भगवानका भक्त बाहेक अरूलाई हुँदैन। विगतभी अर्थात् पूर्ण कृष्ण भावना भावित नभएसम्म मानिस निर्भय हुन सक्दैन। बद्ध जीव आफ्नो विकृति स्मृतिका कारणले अर्थात् कृष्णसँग आफ्नो शाश्वत सम्बन्ध छ भन्ने कुराको विस्मृतिका कारणले भयभीत रहने गर्दछ। श्रीमद्भागवतको 11.2.37 मा भनिएको छ, भयम दीक्षयाभिविशतम साधि सादप्यतस्य विपर्ययो स्मृति। निर्भयताको समस्त आधार नै कृष्ण चेतना हो। कृष्ण भावना भावित व्यक्तिले मात्र योगको पूर्ण अभ्यास गर्न सक्दछ। योगाभ्यासको चरम लक्ष्य पनि अन्तःकरणमा भगवानको दर्शन गर्नु हो। अत कृष्ण भावना भावित व्यक्ति सुरुदेखि नै स्वतः सर्वश्रेष्ठ योगी मानिन्छ। यहाँ वर्णित योग पद्धतिका नियमहरू लोकमा चलेका तथाकथित योग समितिका योग विधिभन्दा भिन्न छन्।
यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भगवद्धाममा कृष्णलोकमा पुग्दछन्।
तात्पर्य। अब यहाँ योगाभ्यासको परम लक्ष्यको स्पष्ट व्याख्या गरिन्छ। योगाभ्यास भनेको कुनै भौतिक सुविधा प्राप्त गर्ने साधन होइन। यसको उद्देश्य त भौतिक संसारबाट विरक्त हुने सामर्थ्य प्राप्त गर्नु हो। भगवद्गीताका अनुसार योगद्वारा शारीरिक स्वास्थ्य लाभ गर्न चाहने तथा भौतिक उपलब्धि प्राप्त गर्न चाहने व्यक्ति सही योगी हुन सक्दैन। भौतिकताबाट विरक्त हुनुको अर्थ कपोलकल्पित शून्यमा बिलाउनु पनि होइन। ईश्वरको सृष्टिमा कहीँ पनि शून्य भन्ने कुरा हुँदैन। भौतिक विरक्तिले त मानिसलाई दिव्य आकाशमा स्थित भगवद्धाममा पुग्ने शक्ति दिन्छ। भगवद्गीताका अनुसार भगवद्धाम त्यस्तो ठाउँ हो जहाँ सूर्य, चन्द्रमा र बिजुलीको कुनै आवश्यकता छैन। वैकुण्ठ वा दिव्य धाममा सबै लोकहरू त्यसरी नै स्वयं प्रकाशित छन् जसरी सूर्यद्वारा यो भौतिक आकाश प्रकाशित छ। हुन त प्रत्येक ठाउँ भगवद्धाम हो, तर पनि दिव्य आकाश तथा त्यहाँका लोकहरूलाई परमधाम भन्ने गरिन्छ। भगवान कृष्णलाई राम्रोसँग चिनेको व्यक्ति नै पूर्ण योगी हो। उसले यहाँ पनि भगवानले भन्नुभए जस्तै मत, चित, मत पर अनि मत स्थानम भएर वास्तविक शान्ति प्राप्त गर्दछ र शरीर छोडेपछि सोझै वैकुण्ठ धाम, कृष्णलोक वा गोलोक वृन्दावनमा पुग्दछ। ब्रह्मसंहिता 5:37 मा स्पष्ट भनिएको छ, गोलोक एवं लिप्ये सत्यखिलात्मभूत। यद्यपि भगवान सधैँ आफ्नै गोलोकमा बस्नुहुन्छ, तापनि आफ्नो परा आध्यात्मिक शक्तिद्वारा उहाँ सर्वव्यापी ब्रह्म तथा अन्तर्यामी परमात्मा पनि हुनुहुन्छ। कृष्ण वा विष्णुका रूपमा विस्तारित हुनुभएका उहाँलाई पूर्ण रूपले नचिनुन्जेल कोही पनि उहाँको दिव्य धाम वैकुण्ठ वा गोलोक वृन्दावनमा प्रवेश गर्न सक्दैन। अत कृष्ण भावनामा संलग्न रहेको व्यक्तिलाई मात्र पूर्ण योगी मान्न सकिन्छ, किनभने त्यस्ता व्यक्तिको मन सदा सर्वदा कृष्णका लीलाहरूमा लीन भइरहेको हुन्छ। स वै मन कृष्ण पदारविन्दयो। वेदमा अर्थात् श्वेताश्वतर उपनिषदको 3.8 मा भनिएको छ, तमेव विदित्वाति मृत्युमेति, अर्थात् केवल भगवान श्रीकृष्णलाई राम्रोसँग जान्नाले मात्रै जन्म र मृत्युको बन्धनलाई जित्न सकिन्छ। अर्को शब्दमा योगको पूर्णता भनेको भौतिक जगतबाट मुक्ति प्राप्त गर्नु हो, कुनै इन्द्रजाल तथा अनेक चमत्कारिक कार्यहरू देखाएर अबोध जनतालाई मूर्ख बनाउनु होइन। हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्दछ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। तात्पर्य, यहाँ योगीका निमित्त भोजन तथा निन्द्राको नियमितता प्रस्तुत गरिएको छ। धेरै खानुको अर्थ शरीर तथा आत्मालाई चाहिने भन्दा बढी भोजन गर्नु हो। मानिसलाई मासु खानै पर्ने आवश्यकता छँदै छैन, किनभने यहाँ प्रशस्त अन्न, साग, फल र दुध उपलब्ध छन्। यस्ता सदा भोज्य पदार्थलाई भगवद् गीता अनुसार सत्वगुणी भोजन भनिन्छ। मांसाहार तमोगुणीका निमित्त हो। तसर्थ जो मासु खान्छन्, रक्सी पिउँछन् तथा धूम्रपान गर्दछन् र कृष्णलाई भोग नलगाई भोजन गर्दछन्, तिनीहरूले यस्ता दूषित पदार्थ सेवन गरे बापत लाग्ने पापको फल अवश्य भोग्दछन्। भुञ्जन्त्य ते त्वघा पापाय पञ्चत्यात्म कारणात्।
जसले केवल इन्द्रिय तृप्तिका निमित्त मात्र भोजन गर्दछ या केवल आफ्ना लागि मात्र भोजन बनाउँदछ र कृष्णलाई अर्पण नगरी खान्छ, त्यसले पाप खाए बराबर हुन्छ। जसले यसरी पाप खान्छ र आवश्यकता भन्दा अधिक भोजन गर्दछ, त्यसले पूर्ण योगको पालन गर्न सक्दैन।
कृष्णलाई अर्पण गरेर रहेको उत्कृष्ट खानु नै सबैभन्दा उत्तम हो। कृष्ण भावना भावित व्यक्ति कृष्णलाई पहिले अर्पण नगरी केही खाँदैन। त्यसैले कृष्ण भावना भावित व्यक्तिले मात्र योगाभ्यासमा पूर्णता प्राप्त गर्न सक्दछ। जो आफू खुसी उपवास गर्दछ वा उपवासका कृत्रिम नियमद्वारा भोजन त्याग गर्दछ, त्यसले पनि योगको अभ्यास गर्न सक्दैन। कृष्ण भावना भावित व्यक्तिले शास्त्रद्वारा अनुमोदन गरिएको उपवास गर्दछ। उसले आवश्यकता भन्दा बढी उपवास पनि गर्दैन र चाहिने भन्दा बढी भोजन पनि गर्दैन। त्यसैले ऊ योगाभ्यासका लागि पूर्णतया योग्य मानिएको छ। जसले अपच हुने गरी खान्छ त्यसैले धेरै सपना देख्दछ, फलस्वरूप त्यो धेरै बेरसम्म सुत्छ पनि। मानिस प्रतिदिन 6 घण्टा भन्दा बढी सुत्नु हुँदैन। जो मानिस 24 घण्टामा 6 घण्टा भन्दा बढी सुत्दछ त्यो अवश्य पनि तमोगुणी हो। तमोगुणी व्यक्ति अल्छी हुन्छ र ऊ बढीभन्दा बढी सुत्न खोज्दछ। यस्तो व्यक्तिले योग साधना गर्न सक्दैन। खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित रहन्छ त्यही व्यक्तिले नै योगाभ्यासद्वारा समस्त भौतिक क्लेशबाट छुटकारा पाउन सक्दछ। तात्पर्य, खाने, सुत्ने, प्रतिरक्षा गर्ने र मैथुन गर्ने जस्ता शारीरिक मागहरूमा अत्याधिक संलग्नताले योगाभ्यासको प्रगति रोकिन सक्दछ। खानेकुराका सम्बन्धमा त भोजनलाई पवित्र बनाएर त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने भावना विकसित पार्न सकिन्छ। भगवद् गीता 9:26 अनुसार भगवान कृष्णलाई साग, फलफुल, अन्न, दुध आदि टक्र्याउन सकिन्छ। जुन कुरा मानिसले खान हुँदैन, जुन खाद्य सत्वगुणी छैन, त्यस्तो आहार ग्रहण गर्न हुँदैन भन्ने ज्ञान कृष्ण भावना भावित व्यक्तिलाई स्वतः स्फुरित हुन्छ। सुत्ने कुरामा पनि कृष्ण भावना भावित व्यक्तिले आफ्नो समय अनावश्यक तरिकाले निन्द्रामा खर्च गर्दैन र आफू सतर्कतापूर्वक सधैँ कृष्ण भावनामय कर्ममा लागिरहन्छ। अव्यर्थ कालातो कृष्ण भावना भावित व्यक्ति भगवान कृष्णको सेवा नगरी एकछिन पनि रहन सक्दैन। अत ऊ सकेसम्म थोरै सुत्दछ। यस विषयमा श्री रूप गोस्वामीजीको उसको आदर्श बन्न सक्नुहुन्छ। उहाँ दिनभर कृष्णकै सेवामा लागिरहनुहुन्थ्यो र 2 घण्टा मात्र निदाउनुहुन्थ्यो। उहाँ कहिले त्योभन्दा पनि थोरै सुत्नुहुन्थ्यो। अझ ठाकुर हरिदासजीले त आफ्नो जप मालामा नित्य 3 लाख नाम जप नगरी न प्रसाद लिनुहुन्थ्यो न त सुत्नुहुन्थ्यो। कामको सम्बन्धमा भन्ने हो भने कृष्ण भावना भावित व्यक्तिले कृष्णको रुचिसँग असम्बन्धित कुनै पनि कर्म गर्दैन। यसरी उसका सबै कार्यहरू सधैँ नियमित रहन्छन् र इन्द्रिय तृप्तिद्वारा दूषित हुँदैनन्। कृष्ण भावना भावित व्यक्तिका निमित्त इन्द्रिय तृप्तिको प्रश्नै उठ्दैन र भौतिक कुरा सोच्ने फुर्सद पनि उसलाई हुँदैन। अतएव उसका सबै कार्य, बोली, वचन, निद्रा, जागृत तथा अन्य शारीरिक क्रियाकलाप नियमित रहने हुँदा उसलाई कुनै भौतिक दुःखले सताउँदैन। योगाभ्यासद्वारा आफ्ना मानसिक कार्यकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित हुन पुगेको योगी नै समस्त भौतिक चाहनाबाट मुक्त हुन सक्दछ र त्यसैलाई योगमा स्थापित भएको मानिन्छ। तात्पर्य, साधारण मानिस र योगीहरूका क्रियाकलापमा के भिन्नता हुन्छ भने योगीहरू स्वभावैले काम वासना प्रधान हुने सबै प्रकारका सांसारिक चाहनाबाट मुक्त हुन्छन्। एउटा पूर्ण योगी आफ्नो मानसिक कार्यमा कति अनुशासित रहन्छ भने उसलाई कुनै पनि भौतिक आकांक्षाले विचलित पार्न सक्दैन। यस्तो सिद्ध अवस्था कृष्ण भावना भावित व्यक्तिले स्वतः प्राप्त गर्न सक्दछ। श्रीमद्भागवत 9:4, 18, 20 मा भनिएको छ।
राजा अम्बरीशले सर्वप्रथम आफ्नो मनलाई भगवानको चरण कमलमा समर्पण गरे। त्यसपछि आफ्नो वाणीलाई कृष्णका दिव्य गुणहरूको वर्णनमा लगाए, हातलाई भगवानको मन्दिर सफा गर्ने कार्यमा लगाए, कानलाई भगवानका लीला श्रवणमा लगाए, आँखालाई भगवानका दिव्य रूपको दर्शन गर्ने कार्यमा लगाए, शरीरलाई अन्य भक्तहरूको शरीर स्पर्श गर्ने काममा लगाए, आफ्ना नाकलाई भगवानलाई चढाएको कमल पुष्पको सुगन्ध लिने काममा लगाए, जिब्रोलाई भगवानको चरण कमलमा चढाइएको तुलसीको स्वाद लिनमा लगाए, पाउलाई तीर्थयात्रा तथा भगवानका मन्दिरहरूसम्म जाने कार्यमा प्रयोग गरे अनि शिरलाई भगवानका अगाडि झुकेर प्रणाम गर्ने काममा लगाए र आफ्ना इच्छाहरूलाई भगवानकै सदिच्छा पूर्ण गर्ने काममा लगाए। यी सबै दिव्य कामहरू केवल शुद्ध भक्तबाट मात्र सम्पन्न हुन सक्दछ। निराकारवादी मतका अनुयायीहरूका लागि यो दिव्य अवस्था वर्णन गर्न नसकिने हुन सक्ला, तर कृष्ण भावना भावित व्यक्तिका लागि त यो अत्यन्त सुगम र व्यावहारिक हुँदो रहेछ भन्ने कुरा माथि वर्णन गरिएको महाराजा अम्बरीशको जीवनचर्याबाट प्रष्ट हुन गएको छ। जबसम्म निरन्तर स्मरणद्वारा भगवानका चरण कमलमा मनलाई स्थिर गराइँदैन, तबसम्म यस्ता दिव्य कर्महरू व्यावहारिक लाग्न सक्दैनन्। भगवानका भक्तिमा रहेर गरिने यस्ता कार्यलाई अर्चना भनिन्छ। अर्थात् सम्पूर्ण इन्द्रियहरूलाई भगवानका सेवामा लगाउनु नै अर्चना हो, किनभने इन्द्रिय एवं मनलाई केही न केही विषय त चाहिन्छ नै। कुरा निग्रह मात्रै पनि व्यावहारिक हुँदैन। तसर्थ विशेष सन्यास आश्रम ग्रहण नगरेका सर्वसाधारण मानिसहरूका लागि माथि वर्णन गरिएको इन्द्रिय तथा मनका दिव्य कार्यहरू नै आध्यात्मिक उपलब्धि गर्ने परिपूर्ण विधि हुन्। यसलाई भगवतमा युक्त भनिएको छ। जसरी हावा नलागेका ठाउँमा दीप शिखा हल्लिँदैन, त्यसै गरी मनलाई वशमा राखेका योगीहरू दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहन्छन्। तात्पर्य, वास्तविक कृष्ण भावना भावित व्यक्ति दिव्यतामा निमग्न हुँदै आफ्ना आराध्य देवको चिन्तनमा त्यसै गरी अविचलित रहन्छ, जसरी हावा नभएको ठाउँमा दीपशिखा स्थिर रहन्छ। योगाभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्दछ, स्वाद लिन सक्दछ र आफैमा आनन्दित हुन सक्दछ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्नो दिव्य इन्द्रियहरूमा असीम दिव्य सुखको अनुभूति गर्न सक्दछ। यसरी स्थापित भएको मानिस कहिले पनि सत्यबाट डग्दैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठुलाभन्दा ठुला कठिनाइहरूमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न समस्त दुःखहरूबाट हुने वास्तविक मुक्ति हो। तात्पर्य, योग अभ्यासद्वारा मानिस क्रमशः भौतिक धारणादेखि अनासक्त हुँदै जान्छ। योगको यो प्रारम्भिक लक्षण हो। यसपछि ऊ समाधिमा अवस्थित हुन थाल्दछ। अर्थात् योगीले आफ्नो दिव्य मन बुद्धिको सहायताले परमात्माको अनुभूति प्राप्त गर्दछ। त्यस समय म आफै परमात्मा हुँ भन्ने भ्रम पनि समाप्त हुन्छ। योगाभ्यास प्रमुख रूपमा पतञ्जलिको पद्धतिमा आधारित छ। केही अप्रामाणिक भाष्यकारहरू जीवात्मा तथा परमात्मामा अभेद स्थापित गर्ने प्रयास गर्दछन् अनि अद्वैतवादीहरू यसलाई मुक्ति मान्दछन्। तर तिनीहरूले पातञ्जल योग पद्धतिको वास्तविक प्रयोजनलाई बुझेका हुँदैनन्।
पातञ्जल योग पद्धतिमा दिव्य आनन्दलाई स्वीकार गरिएको छ, तर अद्वैतवादीहरू परमात्मासँग एकाकार हुने आफ्नो सिद्धान्तमा अवरोध उत्पन्न हुने डरले यो दिव्य आनन्दलाई स्वीकार गर्दैनन्। अद्वैतवादीहरू ज्ञान तथा ज्ञाताको द्वैत अवस्थालाई स्वीकार गर्दैनन्, तर यो श्लोकमा भने दिव्य इन्द्रियद्वारा अनुभूत दिव्य आनन्दलाई स्वीकार गरिएको छ। यसैको समर्थन योग पद्धतिका प्रसिद्ध व्याख्याता पतञ्जलि मुनिले पनि गर्नुभएको छ। योग सूत्र 3.34 मा महर्षि भन्नुहुन्छ, पुरुषार्थ शून्यना गुणाना प्रतिसवम कैवल्य स्वरूप प्रतिष्ठा वा चित्ती शक्तिरित। यो चित्ती शक्ति अर्थात् अन्तरङ्ग शक्ति दिव्य छ। पुरुषार्थको तात्पर्य धर्म, अर्थ, काम जस्ता भौतिक धर्म पूरा गरी अन्त्यमा मोक्ष प्राप्त गर्नु वा परमात्मासँग एकाकार हुने प्रयत्न गर्नु हो। परमात्मासँगको यो एकाकारलाई अद्वैतवादीहरू कैवल्य भन्दछन्, तर पतञ्जलिका अनुसार कैवल्यम भनेको त्यो अन्तरङ्ग वा दिव्य शक्ति हो जसबाट जीवात्मा आफ्नो मौलिक स्वरूपप्रति सचेत हुन्छ। भगवान चैतन्य महाप्रभुका शब्दमा यो अवस्थालाई चेतो दर्पमार्जनम भनिएको छ, अर्थात् यसोबाट मनोरूपी मलिन दर्पणको सफाई हुन्छ। यो सफाई वास्तवमा मुक्ति वा भव महादानिवारणम हो। निर्वाण सिद्धान्त पनि प्रारम्भिक रूपले यही नियमसँग मिल्दोजुल्दो छ। भागवत 2.10.6 मा यसलाई स्वरूपेण व्यवस्थित भनिएको छ। भगवद् गीताको प्रस्तुत श्लोकले पनि यसै स्थितिलाई पुष्टि गर्दछ। भौतिक अवसान वा निर्वाणपछि उदय हुने आध्यात्मिक कार्यकलाप या भगवत भक्तिको अभिव्यक्तिलाई कृष्ण भावनामृत भनिन्छ। भागवतको शब्दमा यसलाई स्वरूपेण व्यवस्थित भनिन्छ। यही नै जीवात्माको वास्तविक जीवन हो। माया वा भ्रमका कारणले गर्दा नै भौतिक प्रभावबाट आध्यात्मिक जीवन कलुषित हुन पुग्दछ। यो भौतिक कलुषताबाट मुक्त हुनको अर्थ जीवात्माको मौलिक तथा शाश्वत अवस्थाको विनाश होइन। पतञ्जलिले पनि आफ्नै शब्दद्वारा यसको समर्थन गर्दै भनेका छन्, कैवल्यम स्वरूप प्रतिष्ठा वा चित्ती शक्ति ऋत। यही चित्ती शक्ति वा दिव्य आनन्द नै वास्तविक जीवन हो। यसको अनुमोदन वेदान्त सूत्र 1.1.12 मा आनन्दमयो भ्यासात भनेर गरिएको छ। यो स्वाभाविक दिव्य आनन्द नै योगको परम लक्ष्य हो र भक्ति योगद्वारा यसलाई सरलतापूर्वक प्राप्त गर्न सकिन्छ। भक्ति योगको विस्तृत विवरण भगवद् गीताको सातौं अध्यायमा गरिनेछ। यस अध्यायमा वर्णित योग पद्धति अनुसार समाधि दुई प्रकारका छन्, जसलाई सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि भन्दछन्। मानिस विभिन्न दार्शनिक अनुसन्धानद्वारा जब दिव्य स्थितिमा अवस्थित हुन्छ, त्यस समय उसलाई सम्प्रज्ञात समाधि प्राप्त भएको मानिन्छ। असम्प्रज्ञात समाधिमा सांसारिक आनन्दसँग कुनै सम्बन्ध रहँदैन, किनभने यस अवस्थामा मानिसको मन इन्द्रियबाट प्राप्त हुने सबै प्रकारका सुखभन्दा माथि उठिसकेको हुन्छ। एक पटक त्यो दिव्य स्थितिमा पुगेपछि योगी त्यहाँबाट कहिले विचलित हुँदैन। योगीले जबसम्म यस्तो स्थिति प्राप्त गर्न सक्दैन तबसम्म ऊ असफल नै रहन्छ। आजभोलि चलेका इन्द्रिय सुखमा आधारित तथाकथित योगाभ्यासहरू योग पद्धतिका सर्वथा विरोधाभासपूर्ण छन्। योगी भएर पनि यदि कोही मादक द्रव्य सेवन र मैथुनमा संलग्न हुन्छ भने त्यो एउटा उपहासजनक कुरा हो। यतिसम्म जो योगको सिद्धिप्रति आकृष्ट रहन्छ ती पनि पूर्णत योगमा आरूढ हुन सक्दैनन्। यो श्लोक अनुसार जो योगको सह उत्पादन वा प्रतिफलतिर आकर्षित हुन्छन् तिनले योग सिद्धिको अवस्था प्राप्त गर्न सक्दैनन्। तसर्थ जो शारीरिक तन्दुरुस्तीका लागि आसनको प्रदर्शन र सिद्धिको लोभमा फँसेका छन् तिनीहरूबाट त योगको महान उद्देश्य नै समाप्त भएको बुझ्नुपर्दछ।
यो युगको सर्वोत्तम योग साधन भन्नु नै कृष्ण भावनामृतको अभ्यास हो, जो कहिले असफल हुँदैन। एउटा कृष्ण भावना भावित व्यक्ति आफ्नो व्यवसायमा कति सुखी रहन्छ भने उसलाई कुनै अरू सुखको आकांक्षा नै जाग्दैन। यो छल प्रपञ्चको युगमा हठ योग, ध्यान योग तथा ज्ञान योगको अभ्यास गर्न लाग्दा अनेकौं बाधा अड्चन आउन सक्दछन्, तर कर्मयोग वा भक्ति योगको पालनमा यस्तो समस्या आउँदैन। जबसम्म यो शरीर रहन्छ तबसम्म आहार, निद्रा, भय र मैथुन जस्ता शारीरिक आवश्यकता पनि पूरा गर्दै रहनु पर्दछ। तर जुन व्यक्ति शुद्ध भक्ति योग अर्थात् कृष्ण भावनामृतमा अवस्थित भएको छ, उसले यस्ता शारीरिक आवश्यकताहरू पूरा गर्दा इन्द्रियहरूलाई उत्तेजित पार्ने काम गर्दैन, बरु उसले न्यूनतम उपलब्धिभित्र रहेर जीवनका नितान्त आवश्यकताहरू पूरा गर्दै कृष्ण भावनामृतको दिव्य सुखको उपभोग गर्दछ। ऊ दुर्घटना, रोग, अभाव र आफ्ना प्रियजनको मृत्यु जस्ता परिस्थितिहरूमा पनि निरपेक्ष रहँदैन, तर ऊ कृष्ण भावनामृत या भक्ति योग सम्बन्धी आफ्ना कर्तव्यहरूप्रति भने सधैँ सचेत र सजग रहन्छ। दुर्घटनाहरूले उसलाई आफ्नो कर्मपथबाट विचलित पार्न सक्दैन। भागवत् गीता 2:14 भनिएको छ, आगमापायिनो नित्यास्तास्ति ती छस्यो भारत। ऊ यस्ता सबै समसामयिक घटनाहरूप्रति सहिष्णु रहन्छ, किनभने यस्ता घटना आइरहन्छन्, गइरहन्छन्, तर उसको कर्तव्यमा कुनै प्रभाव पर्दैन। यस प्रकार उसले योगाभ्यासका क्षेत्रमा परम सिद्ध प्राप्त गर्दछ। मानिस दृढ सङ्कल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लागोस् र त्यस पथबाट विचलित नहोस्। उसले मनोमानीबाट उत्पन्न समस्त इच्छाहरू पनि निरपवाद रूपले त्याग गरोस् अनि यस प्रकार मनद्वारा सबैतर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गरोस्। तात्पर्य, योगाभ्यास गर्नेले दृढ सङ्कल्प लिएर विचलित नभई धैर्यपूर्वक योगको अभ्यासमा लाग्नुपर्दछ। आखिर सफलता निश्चित छ भन्ने विचार गरेर उत्साह र लगनका साथ अघि बढ्नु पर्दछ र सफलता प्राप्तिमा ढिलो भए पनि निरुत्साहित हुनु हुँदैन। निष्ठावान साधकका लागि सफलता निश्चित छ। भक्ति योगबारे रूप गोस्वामीले भन्नुभएको छ, हार्दिक उत्साह, दृढ सङ्कल्प, निरन्तर धैर्य, निर्धारण कर्म, सत्सङ्ग तथा सत्कार्यमा पूर्ण संलग्नता आदि प्रक्रियाहरू पूरा गरेपछि भक्ति योगलाई सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। सम्पर्कका सम्बन्धमा भन्ने हो भने मानिसले समुद्रका लहरमा आफ्ना फूल गुमाउन पुगेकी एउटी भँगेरीको कथालाई आदर्श मान्नुपर्दछ। भनिन्छ, एउटी भँगेरी थिए, उसले समुद्रका किनारमा फूल पारिछ, तर समुद्रको लहरमा सबै फूलहरू डुबेछन्। भँगेरी अत्यन्त क्षुब्ध भई र आफ्ना फूलहरू फर्काइदिन समुद्रसँग अनुरोध गरी, तर समुद्रले उसको अनुरोधलाई वास्तै गरेन। अनि त्यस भँगेरीले त्यो समुद्र नै सुकाइदिने निधो गरी। उसले आफ्नो सानो चुच्चोले समुद्रको पानी ओसार्न थाली। यस्तो देख्ने सबैले उसको असम्भव सङ्कल्पप्रति हाँसो गरे। भँगेरीको यस्तो कामको चर्चा सर्वत्र चल्न थाल्यो। अन्त्यमा त्यो समाचार भगवान विष्णुका ठूला वाहन तथा पन्छीका राजा गरुडको कानमा पनि पर्यो। उनलाई आफ्नै त्यस्तै सानी बहिनी चरीको माया लाग्यो र उनी त्यो चरीलाई भेट्न आए। ती सानी चरीको त्यत्रो सङ्कल्प देखेर गरुड साह्रै खुसी भए र उसलाई सहायता गर्ने वचन दिए। यसरी गरुडले समुद्रलाई त्यो भँगेरीको फुल तुरुन्त फिर्ता गर्ने आदेश दिए र त्यसो नगरेमा आफै आएर उक्त भँगेरीको काम गर्ने धम्की दिए। अन्त्यमा समुद्र डराएर र भँगेरीको सबै फुलहरू उसलाई फर्काइदिए। गरुडका कृपाले भँगेरी साह्रै प्रसन्न भई।
यसै गरी योगको अभ्यास, खास गरी कृष्ण भावनामा रहेर गरिने भक्ति योगको अभ्यास अत्यन्तै कठिन काम जस्तो लाग्न सक्दछ, तर दृढ सङ्कल्प लिएर नियमको पालना गर्दै अगाडि बढेमा त्यसलाई भगवानले अवश्य पनि सहायता गर्नुहुन्छ, किनभने जसले आफ्नो सहायता आफै गर्दछन् तिनलाई भगवानले पनि सहायता गर्नुहुन्छ। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वास, पूर्ण बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर गर्नुपर्दछ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ र अरू केही पनि सोच्नु हुँदैन। तात्पर्य, समुचित आत्मविश्वास तथा बुद्धिको सहायताले यसरी बिस्तारै बिस्तारै इन्द्रियका वृत्तिहरूलाई नियन्त्रणमा ल्याउनु पर्दछ। यसलाई प्रत्याहार भनिन्छ। आत्मविश्वास, ध्यान तथा इन्द्रिय निवृत्तिद्वारा मनलाई वशमा राखेर समाधिमा स्थिर हुन पर्दछ। त्यस अवस्थामा देहात्म बुद्धिबाट प्रभावित हुने कुनै भय रहँदैन। अर्को वाक्यमा भन्ने हो भने जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म मानिसलाई भोग्य पदार्थतिर संलग्न हुनु नै पर्दछ। तैपनि उसले केवल इन्द्रिय तृप्तिका विषयमा मात्र सोच्नु हुँदैन। उसले त परमात्माको आनन्द बाहेक अरू कुनै आनन्दको चिन्तन गर्नु हुँदैन। कृष्ण भावनामृतको प्रत्यक्ष अभ्यास गर्नाले यो स्थितिलाई सहजै प्राप्त गर्न सकिन्छ। मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जता जता विचरण गर्न पुग्दछ त्यसलाई त्यताबाट तानेर आफ्नो वशमा ल्याउनु पर्दछ। तात्पर्य, मन स्वभावैले चञ्चल र अस्थिर हुन्छ, त्यसैले आत्मसाक्षात्कार गरेको योगीले त्यो चञ्चल मनलाई आफ्नो वशमा ल्याउनु पर्दछ, तर स्वयं मनका वशमा पर्नु हुँदैन। जसले मनलाई इन्द्रिय सहित वशमा राखेको छ त्यसलाई गोस्वामी अर्थात् स्वामी भनिन्छ, तर जो मनको वशमा परेको छ त्यसलाई गोदास अर्थात् इन्द्रियहरूको सेवक भनिन्छ। गोस्वामीलाई इन्द्रिय सुखको स्तर कस्तो हुनुपर्दछ भन्ने जानकारी हुन्छ। दिव्य इन्द्रिय सुखका अवस्थामा इन्द्रियहरू भगवान हर्षिकेश अर्थात् इन्द्रियका स्वामी कृष्णकै सेवामा लागिरहेका हुन्छन्। शुद्ध इन्द्रियद्वारा कृष्णको सेवामा लाग्नु नै कृष्ण भावनामृत वा कृष्ण चेतना हो। यही नै इन्द्रियहरूलाई पूर्णतया वशमा ल्याउने उपाय हो। योगाभ्यासको सर्वोच्च सिद्धि यही हो। यो भन्दा पनि ठूलो अरू के हुन सक्दछ? जुन योगीको मन ममा स्थिर रहेको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुणभन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्दछ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। तात्पर्य, भौतिक कल्मषबाट मुक्त भएर भगवानको दिव्य सेवाका स्तरमा पुगेको अवस्था नै ब्रह्मभूत अवस्था हो। मद्भक्ति लभते परमात्, भगवद् गीता 18:54। जबसम्म मानिसको मन भगवानको चरण कमलमा स्थिर हुँदैन तबसम्म ऊ ब्रह्मभूत अवस्थामा रहन सक्दैन। सबै मनम कृष्ण पदारविन्दय, भगवानको दिव्य प्रेमा भक्तिमा निरन्तर प्रवृत्त रहनु वा कृष्ण भावनामृतमा रहनु नै यथार्थमा रजोगुणबाट एवं भौतिक कल्मषबाट मुक्त हुनु हो। यसरी निरन्तर योगाभ्यासमा लागिरहने आत्मसंयमी योगी नै समस्त भौतिक कल्मषबाट मुक्त भई भगवानको दिव्य प्रेमा भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। तात्पर्य, भगवानसँग सम्बन्धित आफ्नो मौलिक स्वरूपको जानकारी प्राप्त गर्नु नै आत्मसाक्षात्कारको तात्पर्य हो। जीव भगवानको अंश हो र भगवानको दिव्य सेवामा लागिरहनु नै उसको स्वरूप हो। ब्रह्मसँगको यो दिव्य सान्निध्य नै ब्रह्म स्पर्श भनिन्छ। वास्तविक योगीले समस्त जीवहरूमा मलाई देख्दछ र ममा नै समस्त जीवहरूलाई देख्दछ। स्वरूप प्रसिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ।
तात्पर्य, कृष्ण भावना भावित योगी पूर्ण दृष्टा हुन्छ, किनभने उसले परम ब्रह्म कृष्णलाई हरेक प्राणीका हृदयमा रहने परमात्माका रूपमा देख्दछ। ईश्वर सर्वभूतानां हृदयस्यार्जुन तिष्ठति। कुकुर होस् या ब्राह्मण, भगवान त दुवैका हृदयमा परमात्मा रूपले रहनुहुन्छ। भगवान सधैँ दिव्य हुनुहुन्छ तथा कुकुर र ब्राह्मणका हृदयमा उपस्थित रहे पनि उहाँ भौतिकताबाट प्रभावित हुनुहुन्न भन्ने कुरा एउटा पूर्ण योगीले राम्रोसँग बुझेको हुन्छ। यही हो भगवानको परम निरपेक्षता हो। आत्मा पनि प्रत्येक जीवको हृदयमा निवास गर्दछ, तर त्यो एकैसाथ समस्त हृदयमा सर्वव्यापी भएर बस्न सक्दैन। आत्मा र परमात्मामा यही अन्तर छ। जो वास्तविक रूपमा योगाभ्यासी होइन, त्यसले यो तथ्यलाई स्पष्टसँग देख्न सक्दैन। एउटा कृष्ण भावना भावित व्यक्तिले मात्र कृष्णलाई आस्तिक तथा नास्तिक दुवैका हृदयमा देख्न सक्दछ। स्मृतिमा यसको पुष्टि गर्दै भनिएको छ, आत्मतत्त्वाच्च मातृत्वच्च आत्मा हि परमो हरि। भगवान सबै प्राणीका मूल स्रोत हुनुभएकाले उहाँ आमा सरह तथा पालनकर्ता सरह हुनुहुन्छ। जसरी आमाले आफ्ना विभिन्न छोराछोरीहरूप्रति समभाव राख्नुहुन्छ, त्यसै गरी परमपिताले पनि सबैप्रति समभाव राख्नुहुन्छ। त्यसैले परमात्मा सर्वदा प्रत्येक जीवमा निवास गर्नुहुन्छ भनिएको हो। बाहिरी रूपबाट पनि प्रत्येक जीव भगवानको शक्तिमा अडिएको छ। यसको व्याख्या सातौं अध्यायमा गरिनेछ। त्यहाँ भगवानका आध्यात्मिक वा परा अनि भौतिक वा अपरा नाम गरेका दुईवटा मुख्य शक्ति रहेको कुराको वर्णन गरिएको छ। यो जीव पराशक्तिको अंश भए पनि अपरा शक्तिद्वारा बद्ध बनाइएको छ। त्यसैले जीव सधैँ भगवानकै शक्ति हो। प्रत्येक जीव कुनै न कुनै रूपमा भगवानमै अवस्थित छ। योगी समदर्शी हुने हुँदा सबै जीवहरू आआफ्नो कर्मफलअनुसार विभिन्न स्थितिमा रहे पनि अन्त्यमा ती सबै भगवानकै दास हुन् भन्ने कुरा उसले देख्न सक्दछ। भौतिक शक्तिका अधीनमा हुँदा जीवले भौतिक इन्द्रियहरूको सेवा गर्दछ भने आध्यात्मिक शक्तिमा हुँदा ऊ साक्षात् परमेश्वरको सेवा गर्न पुग्दछ। तसर्थ प्रत्येक अवस्थामा जीव ईश्वरकै दास हो। कृष्ण भावना भावित व्यक्तिमा यो समदृष्टिले पूर्णता प्राप्त गरेको हुन्छ। जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई मैमा देख्दछ, उसका निमित्त न म कहिले अदृश्य हुन्छु न त मेरा लागि ऊ अदृश्य हुन्छ।
तात्पर्य, निश्चय नै कृष्ण चेतनामय व्यक्तिले भगवान कृष्णलाई सबै ठाउँमा देख्दछ र सबै वस्तु कृष्णमै रहेको देख्दछ। यस्तो व्यक्तिले प्रकृतिका पृथक पृथक अभिव्यक्तिलाई पृथक दृष्टिले देखे जस्तो लागे पनि प्रत्येक वस्तु कृष्णकै शक्तिको अभिव्यक्ति हो भन्ने जानेर हरेक अवस्थामा ऊ कृष्णप्रति सचेत रहन्छ। कृष्ण बिना कसैको अस्तित्व सम्भव छैन र कृष्ण नै सबैका ईश्वर हुनुहुन्छ। कृष्ण भावनामृतको मूल सिद्धान्त पनि यही हो।
कृष्ण भावनामृत भनेको कृष्ण प्रेमको विकास हो। यो अवस्था भौतिक मोक्ष भन्दा पनि उच्च स्तरको छ। कृष्ण भावनामृतको यस्तो अवस्थामा वा आत्मसाक्षात्कार भन्दा माथिल्लो अवस्थामा कृष्ण भक्तका लागि हरेक वस्तु बनिदिनुहुन्छ भन्ने भावना भक्त कृष्णका साथमा एकाकार हुन पुग्दछ र कृष्ण प्रेमले परिपूर्ण हुन पुग्दछ अनि त्यहाँ भक्त र भगवानका बीचमा घनिष्ठ सम्बन्ध स्थापित हुन पुग्दछ। त्यस अवस्थामा न कहिले जीवात्माको विलय हुन्छ न त भगवान कहिले भक्तका दृष्टिबाट पर हट्नुहुन्छ। कृष्णमा विलय हुनु भनेका आध्यात्मिक प्रलय हुनु हो। भक्तले यस्तो खतरा कहिले लिन चाहँदैन। ब्रह्म संहिता 5:38 भनिएको छ, म आदि भगवान गोविन्दको भजन गर्दछु, जसलाई आँखामा भगवत प्रेमी रूपी गाजल लगाएका भक्तहरूले सधैँ देख्ने गर्दछन्। उहाँ भक्तका हृदयमा निवास गर्ने श्याम सुन्दरका रूपमा नित्य देखिनुहुन्छ। यस अवस्थामा भगवान कृष्ण पनि भक्तका दृष्टिबाट अदृश्य हुनुहुन्न र भक्त पनि उहाँलाई आफ्नो दृष्टिबाट ओझेल पारेर कहिले बस्न सक्दैन। योगीका निमित्त पनि यही कुरा सत्य हो। उनीहरू पनि आफ्ना हृदयमा परमात्माका रूपमा भगवानको दर्शन गरिरहेका छन्। यस्तै योगी शुद्ध भक्त बन्न सक्दछ र आफूभित्र भगवानलाई नदेखी एकछिन पनि रहन सक्दैन। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भन्ने ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्दछ, त्यो सदा सर्वदा ममा नै विराजमान भएको ठानिन्छ। तात्पर्य, जुन योगीले परमात्माको ध्यान गर्ने अभ्यास गर्दछ, आफ्नो अन्तःकरणमा उसले शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका चतुर्भुज विष्णु स्वरूप कृष्णकै दर्शन गर्दछ। योगीले विष्णु कृष्णभन्दा भिन्न तत्त्व हुनुहुन्न भन्ने बुझ्नु पर्दछ। जन जनका हृदयमा परमात्मा स्वरूपले निवास गर्नुहुन्छ पनि श्रीकृष्ण नै हुनुहुन्छ। यति मात्र होइन, असंख्य जीवहरूका हृदयमा रहने असंख्य परमात्माका बीचमा पनि कुनै अन्तर छैन। यसै गरी कृष्णको दिव्य प्रेम भक्तिमा निरन्तर व्यस्त रहने मानिस र परमात्माको ध्यानमा लागिरहने एउटा पूर्ण योगीका बीचमा पनि कुनै अन्तर छैन। कृष्ण भावनामृतमा रहने योगी जहिले पनि कृष्णमै स्थित रहेको हुन्छ। यद्यपि भौतिक जगतका विभिन्न क्रियाकलापमा ऊ व्यस्त भइरहेको देखिन्छ। यसको पुष्टि श्रील रूप गोस्वामीको भक्ति रसामृत सिन्धु 1.2.187 मा यसरी गरिएको छ। निखिलासोप्यवस्थासु जीवन्मुक्त स उच्यते। कृष्ण भावनामृतमा संलग्न भइरहने भगवत भक्त स्वतः मुक्त हुन्छ। नारद पञ्चरात्रमा यसको पुष्टि यसरी गरिएको छ। देश र कालभन्दा पनि पर सर्वव्यापी श्रीकृष्णको दिव्य रूपमा मनलाई एकाग्र पारेपछि मानिसको मन कृष्ण चिन्तनमा लीन हुन पुग्दछ अनि उहाँकै दिव्य सान्निध्यको आनन्दमय अवस्था उसले प्राप्त गर्दछ। योगाभ्यासका क्षेत्रमा समाधिको सर्वोच्च अवस्था भनेकै कृष्ण भावनामृत हो। केवल प्रत्येकका हृदयमा श्रीकृष्ण नै परमात्माका रूपमा विराजमान हुनुहुन्छ भन्ने ज्ञान हुने योगी मात्र निर्दोष हुन्छ। भगवानको यस्तो अचिन्त्य शक्तिको पुष्टि गर्दै वेदले पनि भनेको छ, एकोपि सन् बहुधा यो विभाति। अर्थात् भगवान एउटै हुनुहुन्छ, तर पनि उहाँ अनेक भए जस्तै गरी असंख्य हृदयमा निवास गर्नुहुन्छ। यसै गरी स्मृति शास्त्रमा पनि भनिएको छ, विष्णु एउटै हुनुहुन्छ, तर उहाँ सर्वव्यापी हुनुहुन्छ। एक रूपमा भए पनि आफ्नो अचिन्त्य शक्तिद्वारा उहाँ त्यसरी नै सर्वत्र उपस्थित रहनुहुन्छ, जसरी एउटै सूर्य एकैपटक सर्वत्र प्रकाशित हुन सक्दछ। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै समस्त प्राणी तथा तिनीहरूका सुख र दुःखलाई वास्तविक समता भावले देख्न सक्दछ, त्यो मात्र पूर्ण योगी हो। तात्पर्य, कृष्ण भावना भावित व्यक्ति नै पूर्ण योगी हो। ऊ आफ्नो व्यक्तिगत अनुभवद्वारा प्रत्येक प्राणीको सुख र दुःखप्रति सजग हुन्छ। ईश्वरसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सनु नै जीवको दुःखको कारण हो र कृष्णलाई नै समस्त मानवीय क्रियाकलापका परमभोक्ता ठान्नु, उहाँलाई नै सबै देश र लोकका स्वामी पनि मान्नु र उहाँ नै समस्त जीवका परम हितैषी मित्र हुनुहुन्छ भन्ने सम्झनु सुखको कारण हो।
कृष्णसँगको आफ्नो सम्बन्ध बिर्सनाले भौतिक प्रकृतिका गुणहरूद्वारा प्रभावित बद्ध जीव तीन प्रकारका सांसारिक तापहरूले दुखित भइन्छ भन्ने कुरा पूर्ण योगीलाई ज्ञान हुन्छ। अत उसले कृष्ण सम्बन्धी ज्ञानलाई चारैतिर फैलाएर कृष्ण भावना भावित व्यक्ति नै सुखी हुन सक्दछ भन्ने अनुभव गराउँदछ। यसरी कृष्ण भावना भावित हुनुको महत्त्वलाई सर्वत्र फैलाउन प्रयत्न गर्ने पूर्ण योगी नै संसारको सबैभन्दा ठूलो परोपकारी र ईश्वरको परमप्रिय सेवक हुन्छ। न च तस्मान्मनुष्येषु कश्चिन्मे प्रियकृत्तमम्। अर्को शब्दमा भन्नुपर्दा भगवत भक्तले सधैँ सबै जीवको कल्याण चाहने हुँदा ऊ सबै प्राणीहरूको वास्तविक मित्र पनि हुन्छ। यस्तो योगी नै सर्वश्रेष्ठ योगी हो, किनभने उसले आफ्नो निजी सुखका निमित्त मात्र योग सिद्धि चाहँदैन, बरु अरू सबैको कल्याणका लागि योगमा पूर्णता पाउन चाहन्छ। आफ्ना अरू मित्र जीवहरूसँग द्वेष गर्ने काम उसले गर्दैन। यो नै भगवानको भक्त र आफ्नो निजी उन्नतिको मात्र चाहना राख्ने योगीका बीचमा हुने अन्तर हो। राम्रोसँग ध्यान गर्नका लागि आफूलाई एकान्तसेवी बनाउने योगी भन्दा प्रत्येक व्यक्तिलाई कृष्ण भावनामृतमा प्रेरित गर्ने भक्त नै पारङ्गत मानिन्छ। अर्जुनले भने, हे मधुसूदन, तपाईले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारणले मेरा लागि अव्यवहारिक तथा असहनीय लागेको छ। तात्पर्य, शुचौ देशे देही स योगी परमो मतम। भगवान कृष्णले अर्जुनलाई बताउनु भएको योग पद्धतिप्रति अर्जुनले आफ्नो असमर्थता प्रकट गर्दै यसलाई अस्वीकार गरेका छन्। यो कलियुगमा आफ्नो घर छोडेर पर्वत र जङ्गलमा गई एकान्तमा योग अभ्यास गर्नु एउटा साधारण मानिसका लागि सम्भव हुँदैन। वर्तमान युग त छोटो जीवनका निमित्त कठोर सङ्घर्ष गर्नुपर्ने विशेषताबाट परिचित छ। मानिसहरू आजभोलि जतिसुकै सजिलो र व्यावहारिक साधन भए पनि आत्मसाक्षात्कार गर्नतर्फ लाग्दैनन् भने झन कठिन योग पद्धतिको विषयमा त के कुरा गर्नु, जसमा जीवनशैली नै परिवर्तन गर्नुपर्दछ, रहन सहनको तरिका र स्थानको चयनमा नियमित हुनुपर्दछ अनि मनलाई भौतिक आसक्तिबाट विरक्तितर्फ लैजानु पर्दछ। यस्तो योग पद्धतिको अनुसरण गर्नु असम्भव छ भन्ने कुरा अर्जुन जस्ता व्यवहारिक व्यक्तिले पनि स्वीकार गरे। यद्यपि उनी आफू हरेक प्रकारले यस पद्धतिमा सक्षम र समुन्नत थिए। राजपरिवारका सदस्य हुनाले उनी विविध गुणहरूले परिपूर्ण थिए। उनी महान योद्धा थिए र दीर्घजीवी पनि थिए। सबैभन्दा ठूलो कुरा के थियो भने उनी भगवान कृष्णका घनिष्ठ मित्र थिए। 5000 वर्ष पहिले आजभोलि हामीले पाउने भन्दा बढी सुविधा अर्जुनलाई प्राप्त थियो, तर पनि उनले यस्तो योग पद्धतिलाई स्वीकार गर्न सकेनन्। साँच्चै भन्ने हो भने अर्जुनले कहिले यस्तो योगाभ्यास गरेको तथ्य कुनै पनि इतिहासमा लेखिएको छैन। तसर्थ यो कलियुगमा त झन् यस्तो योग पद्धति सर्वसाधारणका लागि असम्भव प्रमाणित हुन सक्दछ। तर सर्वसाधारण जनताका लागि त यो एउटा असम्भव प्रस्ताव मात्र हो। 5000 वर्ष अघि त यस्तो स्थिति रहेछ भने आजको युगमा यसको कुरै के गर्नु? जसले विभिन्न किसिमका तथाकथित योगा स्कुल र योगा समिति खडा गरेर यो योग पद्धतिको अनुकरण गरिरहेका छन्, त्यो एउटा रमाइलो विषय भए पनि त्यहाँ तिनीहरू अवश्य नै आफ्नो समयको सदुपयोग गरिरहेका छन्। तिनीहरू आफ्नो अभिष्ट लक्ष्यप्रति सर्वथा अनभिज्ञ छन्। हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, हठी तथा अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई नियन्त्रणमा राख्नु जस्तै कठिन छ भन्ने मैले ठानेको छु।
तात्पर्य, मनलाई बुद्धिको अधीनमा रहने तत्त्व मानिए तापनि यो मन यति बलवान र दुराग्रही छ, कहिलेकाहीँ यसले बुद्धिलाई पनि उल्लङ्घन गर्दछ। यो व्यवहारिक जगतमा मानिसलाई अनेक विरोधी तत्त्वहरूसँग सामना गर्नु परिरहेको हुन्छ। त्यसैले मनलाई वशमा राख्नु अत्यन्त कठिन हुन जान्छ। देखावटी रूपमा मानिसले आफ्नो मित्र तथा शत्रुसँग मानसिक सन्तुलन कायम गर्न सक्ला, तर अन्तिम रूपमा कुनै पनि सांसारिक पुरुषले यस्तो गर्न सक्दैन, किनभने यस्तो गर्नु वेगवान वायुलाई वशमा पार्नुभन्दा पनि कठिन कुरा हो। वैदिक साहित्य कठोपनिषद 1.3.3.4 मा भनिएको छ। प्रत्येक जीवात्मा यो भौतिक शरीर रूपी रथमा यात्री जस्तो बनेर बसेको छ। यसको सारथी ड्राइभर बुद्धि हो, मन यसको लगाम हो र इन्द्रियहरू यसका घोडा हुन्। मन र इन्द्रियहरूको सङ्गतिमा रहेर आत्माले सुख वा दुःखको भोग गर्दछ। ठूला ठूला चिन्तकहरूको विचार यस्तै छ। हुन त बुद्धिको काम मनलाई निर्देशन दिनु हो, तापनि अत्यन्त चर्को संक्रामक रोगले असल औषधिको प्रभावलाई उल्लङ्घन गरे जस्तै यो अत्यन्त दुराग्रही र बलवान मनले पनि बुद्धिलाई उल्लङ्घन गर्दछ। यस्तो प्रबल मनलाई योग अभ्यासद्वारा वशमा ल्याउन सकिन्छ, तर अर्जुन जस्तो सांसारिक व्यक्तिलाई यस्तो अभ्यास गर्ने कार्य कहिले पनि व्यवहारिक हुन सक्दैन भने आधुनिक युगका मानिसलाई झन् यो कसरी व्यवहारिक होला? यहाँ प्रयोग भएको उदाहरण उपयुक्त छ। बगिरहेको हावालाई कसैले समात्न सक्दैन, त्यसमा पनि त्यो चञ्चल मनलाई रोक्न खोज्नु झनै कठिन कार्य हो। अत मनलाई वशमा राख्ने सरलतम उपाय भनेकै पूर्ण दैन्य भावले हरे कृष्ण महामन्त्रको कीर्तन गर्नु हो भनेर भगवान चैतन्य महाप्रभुले उपदेश दिनुभएको छ। सबै मनम कृष्ण परान्द बिन्दय, यही नै यसको विधान हो। अर्थात् मानिसले आफ्नो मनलाई पूर्णतया श्रीकृष्णमै लगाइराख्नु पर्दछ, अनि मात्र यो मनलाई विचलित पार्ने अरू क्रियाकलापहरू समाप्त हुनेछन्। भगवान श्रीकृष्णले भन्नुभयो, हे महाबाहु, हे कुन्ती पुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै सन्देह छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। तात्पर्य, यो हठी मनलाई वशमा ल्याउन कठिन छ भन्ने अर्जुनको भनाइलाई भगवानले स्वीकार गर्नुभयो, तर साथै अभ्यास र वैराग्यद्वारा यसलाई वशमा पार्न सकिन्छ भन्ने सुझाव पनि उहाँलाई दिनुभयो। त्यस्तो अभ्यास के हो त?
तीर्थवास, परमात्माको ध्यानमा मानसिक एकाग्रता, इन्द्रिय तथा मनलाई वशमा राख्नु, ब्रह्मचर्य व्रत पालन गर्नु, एकान्तवास गर्नु आदि कठोर विधि निषेधको पालना गर्नु आजका युगमा अत्यन्त कठिन काम हो। तर कृष्ण भावनामृतको अभ्यासद्वारा मानिस भगवानको नवधा भक्तिमा संलग्न हुन सक्दछ।
यो भक्ति साधनाको सर्वप्रथम र सर्वोपरि अङ्ग हो। कृष्णका कथाहरूको श्रवण गर्नु नै विभिन्न प्रकारका दुश्चिन्ताहरूबाट मनलाई शुद्ध पार्ने प्रभावशाली दिव्य माध्यम हो। जति जति कृष्ण कृतिको श्रवण गर्ने कार्य बढ्दै जान्छ, त्यति त्यति मानिस प्रबुद्ध हुँदै जान्छ र आफूलाई कृष्णदेखि टाढा राख्ने हरेक वस्तुप्रति उसको अनासक्ति पनि बढ्दै जान्छ। जुन कर्महरू कृष्णप्रति समर्पित छैनन्, त्यस्ता कर्म र वस्तुहरूप्रति विरक्ति जनाउनाले मानिस सजिलै वैराग्यवान हुन सक्दछ। वैराग्य भनेको मनलाई पदार्थबाट हटाएर आत्मातिर प्रवृत्त गराउनु हो। कृष्णका कार्यमा मन लगाउनुभन्दा निर्वैर्यत्याग आध्यात्मिक वैराग्य प्राप्त गर्नु अत्यन्त कठिन हुन्छ। कृष्णका बारेमा श्रवण गर्नाले मानिस स्वतः परमात्माप्रति आकर्षित हुँदै जान्छ। यो विधि व्यवहारिक छ। यो आकर्षणलाई परेशानुभव अर्थात् आध्यात्मिक सन्तुष्टि भनिन्छ। यो भोकाएको मानिसले भोजन गर्दा प्रत्येक गाँसमा थप सन्तुष्टि पाए जस्तै हो।
भोकाएका बेलामा जति खाँदै गयो त्यति नै सन्तुष्ट र शक्ति प्राप्त भएको अनुभव हुन्छ। त्यसैगरी भक्तिपूर्ण सेवाद्वारा मन भौतिक पदार्थबाट विरक्त हुने हुँदा मानिसले दिव्य सन्तुष्टिको अनुभव गर्दछ। यो पनि ठिक र कुशल उपचार तथा सुपथ्य आहारद्वारा रोग निको पार्नु जस्तो हो। अतएव भगवान कृष्णको दिव्य लीलाहरूको श्रवण गर्नु नै पागल मनको कुशल उपचार हो भने भगवान कृष्णलाई चढाएको प्रसाद ग्रहण गर्नु नै आत्तिएका रोगीका निमित्त उपयुक्त पथ्य हो। कृष्ण भावनामृतको उपचार विधि यही हो। जसको मन अनियन्त्रित छ उसका लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन जान्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। तात्पर्य, भगवान घोषणा गर्नुहुन्छ, जो आफ्नो मनलाई भौतिक आसक्तिबाट अलग राख्नका लागि समुचित प्रयत्न गर्दैन त्यसलाई आत्मसाक्षात्कार गर्ने कार्यमा सफलता पाउन अत्यन्त कठिन हुन सक्दछ। भौतिक भोगमा व्यस्त रहेर योगाभ्यास गर्न खोज्नु भनेको आगोमा पानी खन्याएर त्यसलाई प्रज्वलित पार्न खोज्नु जस्तै हो। मन नियन्त्रणमा नराखी योगाभ्यास गर्नु समयको अपव्यय मात्र हो। योगको यस्तो प्रस्तुति भौतिक दृष्टिमा फाइदाजनक देखिए पनि आत्मसाक्षात्कारका सम्बन्धमा त्यो महत्त्वहीन प्रमाणित हुन्छ। तसर्थ यो मनलाई निरन्तर भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न गराएर मात्रै वशमा गर्नुपर्दछ। कृष्ण भावनामृतमा नलागेसम्म मनलाई दृढतापूर्वक नियन्त्रण गर्न सकिँदैन। कृष्ण भावना भावित व्यक्तिले अरू छुट्टै केही कार्य नगरी सजिलैसँग योग अभ्यासको फल प्राप्त गर्न सक्दछ, तर योग अभ्यास गर्ने व्यक्तिले अन्त्यमा कृष्ण भावना भावित नभई सफलता प्राप्त गर्न सक्दैन। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि ग्रहण गर्दछ तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन पुग्दछ, यस्तो असफल योगीको के गति हुन्छ? तात्पर्य, भगवद् गीतामा आत्मसाक्षात्कार वा योग मार्गको वर्णन गरिएको छ। आत्मसाक्षात्कारको आधारभूत सिद्धान्त भनेको जीवात्मा भौतिक शरीर मात्र होइन, यो त शरीरभन्दा भिन्न वस्तु हो र यसको सुख शाश्वत जीवनमा छ, परम आनन्दमा छ र परम ज्ञानमा छ भन्ने बुझ्नु हो। आत्मा शरीर तथा मनभन्दा परको दिव्य विषय हो। आत्मसाक्षात्कारको खोज ज्ञान मार्गको अनुशीलनद्वारा, अष्टाङ्ग योग पद्धतिद्वारा वा भक्ति योगको अभ्यासद्वारा हुन्छ। यी प्रत्येक प्रक्रियाहरूमा जीवले आफ्नो स्वाभाविक स्थिति, भगवानसँगको आफ्नो सम्बन्ध र त्यो जोडिएको सम्बन्धलाई पुनर्स्थापित गर्न सकिने क्रियाकलापको अनुभूति गर्नुपर्दछ। अनि मात्रै कृष्ण भावनाको परिपूर्ण अवस्थालाई प्राप्त गर्न सकिन्छ। उक्त तिनैवटै प्रक्रियामध्ये कुनै एउटा विधिको मात्र अनुसरण गर्ने मानिस ढिलो चाँडो आफ्नो लक्ष्यमा अवश्य पुग्न सक्दछ। गीताको दोस्रो अध्यायमा भगवानले जोड दिँदै भन्नुभएको छ, यो दिव्य मार्गमा थोरै प्रयत्न गरेर मोक्षको महान आशा गर्न सकिन्छ। यी तीनवटा मध्ये भक्ति योग नै यस युगका लागि विशेष रूपले उपयुक्त हुन्छ, किनभने प्रत्येक ईश्वरानुभूतिको श्रेष्ठतम उपाय नै यही हो। तसर्थ आफू पूर्ण विश्वस्त हुनका लागि भगवान कृष्णको उक्तिलाई पुनः दोहोऱ्याइदिन कृष्णसँग अर्जुनले अनुरोध गरेका हुन्। जतिसुकै निष्ठापूर्वक आत्मसाक्षात्कारमा लागे पनि यो युगमा ज्ञानको अनुशीलन गर्ने विधि र अष्टाङ्ग योगाभ्यासको विधि सामान्यतया अत्यन्त कठिन विषय हुन्। यसमा निरन्तर प्रयासरत हुँदाहुँदै पनि अनेक कारणले गर्दा मानिस असफल हुन्छ। पहिलो कारण हो आजको मानिसले कुनै पनि नियमलाई गम्भीरतापूर्वक अनुसरण नगर्नु। दिव्य मार्गको अनुसरण गर्नु भनेको धेरै थोरै मायाको विरुद्ध चुनौती दिनु बराबर हो।
फलस्वरूप मायाले पनि जब मानिसलाई आफ्नो बन्धनबाट मुक्त हुन लागेको देख्दछिन्, उनले प्रत्येक प्रयासले अभ्यासकर्तालाई विभिन्न प्रलोभन दिएर पराजित गर्न खोज्दछिन्। बद्ध जीव यसै त प्रकृतिका गुणहरूबाट प्रभावित भएको हुन्छ भने झन् दिव्य अनुशासनको पालना गर्ने कार्यमा संलग्न रहेको बेलामा त मायाबाट मोहित हुने सम्भावना बारम्बार आइरहन्छ। यसैलाई योगाचलित मानस अर्थात् दिव्य मार्गबाट विचलित हुनु भनिन्छ। अर्जुन पनि यही आत्मसाक्षात्कारको मार्गबाट विचलित हुनेहरूको गति कस्तो होला भनी जान्न चाहन्छ। हे महाबाहु कृष्ण, ब्रह्म प्राप्तिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित पो हुने हो कि ऊ कतै छिन्न भिन्न भएको बादल जस्तै नाश हुने त होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला? तात्पर्य, प्रगतिका दुईवटा मार्गहरू छन्। भौतिकवादीहरू आध्यात्ममा रुचि राख्दैनन्, तसर्थ तिनीहरू आर्थिक विकासद्वारा भौतिक समुन्नति चाहन्छन् वा समुचित पुण्य कर्मद्वारा उच्चतम लोकमा पुग्न चाहन्छन्। यदि कसैले अध्यात्मको बाटो रोज्यो भने उसले सबै प्रकारका भौतिक क्रियाकलापहरू र तथाकथित भौतिक सुख सुविधाहरू परित्याग गर्नुपर्दछ। यदि कुनै महत्वाकांक्षी ब्रह्मवादी वा आध्यात्मवादी असफल भएमा ऊ प्रत्यक्ष रूपले दुवै लाभबाट वञ्चित हुन पुग्दछ। अर्को शब्दमा भन्ने हो भने उसले न भौतिक सुख उपभोग गर्न सक्दछ न त आध्यात्मिक सफलता नै प्राप्त गर्दछ। उसको कुनै स्थान रहँदैन, ऊ टुक्रिएको बादल जस्तै हुन्छ। कहिलेकाहीँ एउटा सानो बादलबाट एउटा टुक्रा बादल अलग्ग भएर अर्को ठूलो बादलसँग मिसिन जान्छ। यदि केही गरी त्यो टुक्रा बादल ठूलो बादलमा मिसिन सकेन भने त्यसलाई हावाले उडाएर विशाल आकाशमा लोप गराइदिन्छ। भ्रमणपथी भनेको ब्रह्म साक्षात्कारको त्यो बाटो हो जसमा आफूलाई परमेश्वरको अभिन्न अंशको रूपमा अनुभव गर्नासाथ परमेश्वर ब्रह्म, परमात्मा तथा भगवानका रूपमा प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्ण नै परम सत्यको पूर्णतम अभिव्यक्ति हुनुहुन्छ। तसर्थ जो यस्ता परम पुरुषको शरणमा जान्छ त्यो मात्र सफल योगी हो। ब्रह्म तथा परमात्मा साक्षात्कारको माध्यमबाट जीवनको यस्तो लक्ष्यमा पुग्न अनेकौं जन्म लाग्न सक्दछ। बहुनाम जन्म नामन्त्य भनेको यही हो। अत दिव्य साक्षात्कारको सर्वश्रेष्ठ मार्ग भनेकै भक्ति योग वा कृष्ण भावनामृतको प्रत्यक्ष विधि हो। हे कृष्ण, हजुर बाहेक मेरो यो सन्देह हटाउन सक्ने अरू कोही छैन। तसर्थ मेरो सन्देहलाई पूर्ण रूपले हटाइदिनु हुन हजुरसँग मेरो अनुरोध छ। तात्पर्य, कृष्ण स्वयं भूत, वर्तमान तथा भविष्यका ज्ञाता हुनुहुन्छ। गीताको प्रारम्भमै भगवानले भन्नुभएको छ, सबै जीव व्यष्टि रूपमा पहिले भूत कालमा पनि थिए, अहिले वर्तमानमा पनि विद्यमान छन् र भविष्यमा भव बन्धनबाट मुक्त भएपछि पनि व्यष्टि रूपमै तिनीहरूको पृथक अस्तित्व रहिरहनेछ। यसरी व्यष्टि जीवको भविष्यबारे पनि भगवानले पहिल्यै प्रश्न पारिदिनु भएको छ। यहाँ अर्जुनले योग साधनामा असफल भएका योगीको भविष्य के हुन्छ भनेर जान्न चाहेका छन्। कोही पनि कृष्णको बराबर हुन नसक्ने, न त उहाँभन्दा ठुलो नै कोही छ। निश्चय नै तथाकथित ठुला ठुला ऋषिमुनि दार्शनिकहरू पनि प्रकृतिकै कृपाका अधीनमा रहने हुँदा तिनीहरू कृष्णका बराबरीमा पुग्न सक्दैनन्। अत सन्देहको भरपर्दो र अन्तिम निर्णय त कृष्णले नै दिन सक्नुहुन्छ, किनभने उहाँ नै भूत, वर्तमान र भविष्यका पूर्ण ज्ञाता हुनुहुन्छ, तर उहाँलाई कसैले जान्न सक्दैन। अत कुन वस्तु के हो भन्ने कुरा या त कृष्णले जान्नुहुन्छ या कृष्ण भावना भावित भक्तले जान्न सक्दछ।
भगवानले भन्नुभयो, हे पृथापुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिले पराजित हुनु पर्दैन। तात्पर्य, श्रीमद्भागवत 1.5.17 मा श्री नारद मुनिले व्यासदेवलाई यसरी उपदेश दिनुहुन्छ। यदि कोही समस्त भौतिक अभिलाषा त्यागेर पूर्णतया भगवानको शरणमा परेको छ भने त्यसको कुनै क्षति हुने र पतन हुने कुरै छैन। अर्कातिर अभक्तहरू आँखा चिम्लेर आफ्नो व्यवसायमा लाग्दछन्, तैपनि उनीहरूले केही प्राप्त गर्न सक्दैनन्। भौतिक लाभका लागि अनेक शास्त्रीय तथा लौकिक कार्यहरू छन्। योगीले आफ्नो जीवनको आध्यात्मिक उन्नति एवं कृष्ण भावनामृतको प्राप्तिको लागि समस्त भौतिक कार्यकलापहरू परित्याग गर्नुपर्दछ। कसैले तर्क गर्न सक्दछ, यदि कृष्ण भावना परिपूर्ण भयो भने सर्वोच्च सिद्धि प्राप्त होला, तर यदि त्यो पूर्ण भएन र सिद्धि प्राप्त गर्न सकिएन भने के होला? के त्यस समय भौतिक र आध्यात्मिक दुवै किसिमको क्षति बेहोर्नु पर्दछ? शास्त्रमा पनि निर्धारित स्वधर्मको आचरण नगर्नेले पापको फल भोग गर्नु नै पर्दछ भन्ने चेतावनी दिएको छ। तसर्थ जसले राम्रोसँग यस्तो दिव्य कर्म सम्पन्न गर्दैन त्यसले पनि त्यसको प्रतिफल भोग्नै पर्दछ। श्रीमद्भागवतले भने असफल भएको योगीले पनि चिन्ता लिनु नपर्ने आश्वासन दिएको छ। मानिसले निर्धारित स्वधर्माचरण नगरेको फल भोग्नै पर्दछ, तापनि ऊ घाटामा पर्नु पर्दैन, किनभने यो पवित्र कृष्ण भावना कहिले विस्मृत हुने वस्तु होइन। जो निरन्तर यसमा लागिरहन्छ उसले अर्को जन्ममा निम्न योनिमा जन्म लिनु परे पनि पहिलेको भक्तिमय संस्कारले काम गरिरहन्छ। अर्कातिर जो केवल नियत कर्ममा मात्र दृढतापूर्वक लागेको छ तर उसमा कृष्ण भावनामृतको अभ्यास शून्य छ भने उसलाई शुभ फल प्राप्त हुनै पर्दछ भन्ने कुनै जरुरी छैन। यो श्लोकको तात्पर्य यसरी बुझ्न सकिन्छ। मानवतालाई दुई भागमा हेर्न सकिन्छ, नियमित र अनियमित। जो अर्को जन्म तथा आत्मिक मुक्तिको ज्ञान बिना केवल पाशविक इन्द्रिय तृप्तिमा मात्र लागिरहन्छ तिनीहरू अनियमित वर्गमा पर्दछन्। अनि जो शास्त्रका वर्णन गरिए अनुसार कर्तव्य र तिनका सिद्धान्तहरूको पालना गर्दछन् तिनीहरू नियमित वर्गभित्र पर्दछन्। अनियमित वर्गका सभ्य तथा असभ्य, शिक्षित तथा अशिक्षित, बलिय तथा निर्बलीयहरू पाशविक प्रवृत्तिले पूर्ण हुन्छन्। तिनीहरूको कार्य कहिले पनि पवित्र वा कल्याणधर्मी हुँदैन, किनभने तिनीहरू पशु जस्तै आहार, निद्रा, भय तथा मैथुनको भोगमा निरन्तर डुबेर निरन्तर दुःखमय भौतिक जीवन बिताउँछन्। अर्कातिर जो शास्त्रीय आदर्श अनुसार संयमित जीवन बिताउँदछन् तिनीहरू क्रमशः कृष्ण भावनामृततर्फ उन्मुख हुन्छन् र तिनीहरूले नै निश्चित रूपमा आफ्नो जीवनलाई उन्नत बनाउँदछन्। पवित्र वा कल्याण मार्गका अनुयायीहरूलाई पुनः तीन वर्गमा विभाजन गर्न सकिन्छ। 1. भौतिक सम्पन्नताको उपभोग गर्ने शास्त्रीय विधि विधानका अनुयायी। 2. यो भौतिक संसारबाट परम मुक्ति पाउन प्रयत्न गर्नेहरू र 3. कृष्ण भावनामृतका भक्तहरू। भौतिक सुख सुविधाका लागि शास्त्रीय विधि नियमहरूको अनुसरण गर्ने पहिलो वर्गका अनुयायीहरूलाई फेरि दुई श्रेणीमा विभाजन गर्न सकिन्छ। फलको इच्छा राख्ने सकाम कर्मी र इन्द्रिय तृप्तिको इच्छा नराख्ने। इन्द्रिय तृप्तिका लागि कर्मफलको इच्छा नगर्नेहरू जीवनको उच्चतम तहसम्म चढ्न सक्दछन् र स्वर्गलोकसम्म पनि जान सक्दछन्, तर यस भौतिक संसारबाट मुक्त नभएको हुँदा तिनीहरूले वास्तविक कल्याण मार्गको अनुसरण गरिरहेका हुँदैनन्। ती मात्रै पवित्र वा शुभ कर्म हुन् जसबाट मुक्ति प्राप्त हुन सक्दछ, जसले मानिसलाई देहात्म बुद्धिबाट मुक्ति दिएर परमात्माको साक्षात्कार वा मोक्षको बाटोमा लगाउँदैनन्।
त्यस्ता कुनै पनि कार्य कल्याणकारी हुन सक्दैनन्। कृष्ण भावना भावित कर्महरू मात्रै शुभ कर्म हुन्, जसले कृष्ण भावनामृतका मार्गमा लागेर प्रगति गर्ने उद्देश्य राख्दछ र स्वेच्छाले शारीरिक सुख सुविधा परित्याग गर्दछ, त्यसैलाई ठूलो तपस्वी वा पूर्ण योगी भन्न सकिन्छ। अष्टाङ्ग योग पद्धति पनि कृष्ण भावनामृतको चरण अनुवर्तीतर्फ नै निर्देशित छ। त्यसैले यस्तो पद्धतिको अभ्यास पनि कल्याणकारी हो र शुभ हो। यो पद्धतिमा उन्नति गर्न यथाशक्य प्रयास गरिरहने व्यक्तिले आफ्नो पतन हुन्छ कि भनेर डराउनु पर्दैन। असफल योगी पवित्र आत्माहरूको लोकमा अनेक वर्षसम्म पुण्य भोग गरेपछि अथवा सदाचारी पुरुषका परिवारमा वा धनवानका कुलमा जन्म लिन पुग्दछ। तात्पर्य, असफल योगी दुई श्रेणी छन्। एक किसिमका ती हुन् जो अलिकति उन्नति हुने बित्तिकै भ्रष्ट भइहाल्दछन्। अर्का किसिमका ती हुन् जो दीर्घकालसम्म योगाभ्यास गरेपछि भ्रष्ट हुन्छन्। जुन योगी अल्पकालिक अभ्यासपछि भ्रष्ट हुन्छ त्यो स्वर्गलोकमा पुग्दछ, जहाँ केवल पुण्यात्माहरू मात्र प्रवेश गर्न पाउँदछन्। त्यहाँ दीर्घकालसम्म रहेपछि उसलाई पुनः यही लोकमा पठाइन्छ। यसपछि ऊ कुनै सदाचारी ब्राह्मणका घरमा वा वैष्णव कुलमा वा धनवान वैश्यका कुलमा जन्म लिन पुग्दछ। योगाभ्यासको वास्तविक उद्देश्य भन्नु नै कृष्ण भावनामृतको सर्वोच्च सिद्धि प्राप्त गर्नु हो, जसको व्याख्या यसै अध्यायको अन्तिम श्लोकमा गरिएको छ। तर जो नियम पालनमा त्यति सतर्क हुँदैन र भौतिक प्रलोभनमा फस्दछन्, तिनीहरूलाई पनि भगवानको कृपाद्वारा प्रचुर भौतिक सम्पत्तिको पुरा उपभोग गर्ने अनुमति प्राप्त हुन्छ। यसपछि तिनीहरूलाई सदाचारी कुल वा धनी परिवारमा जीवन बिताउने सुअवसर प्रदान गरिन्छ। यस्ता परिवारमा जन्म लिनेहरू सुविधायुक्त जीवन बिताउँदै आफूलाई कृष्ण भावनामृतको उचाइसम्म पुर्याउन प्रयास गर्दछन्। अथवा त्यो व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। तात्पर्य, यहाँ त्यस्ता योगी वा सुबुद्धिमान मानिसका कुलमा जन्म लिनुलाई प्रशंसनीय मानिएको छ, किनभने यस्तो कुलमा जन्म लिने बालकलाई सानैदेखि नै आध्यात्मिक वातावरण प्राप्त हुन्छ। खास गरी आचार्य तथा गोस्वामीहरूका कुलमा यस्तो वातावरण विद्यमान हुन्छ। यस्ता कुलमा अत्यन्त बुद्धिमान र भक्त सदस्य रहन्छन् अनि परम्परा तथा प्रशिक्षणले गर्दा तिनीहरू श्रद्धावान पनि हुन्छन्। यसरी तिनीहरू गुरु हुन योग्य बन्दछन्। भारतमा यस्ता धेरै आचार्य कुल छन्, तर आजभोलि पर्याप्त विद्या एवं प्रशिक्षणको अभावका कारणले ती पतनशील भएका छन्। भगवानकै कृपाले गर्दा अहिले पनि यस्ता परिवार छन् जसमा पुस्तौँ पुस्ता योगीहरू प्रकट हुँदै आएका छन्। यस्तो परिवारमा जन्म लिन पाउनु वास्तवमा अत्यन्त सौभाग्यको कुरा हो। सौभाग्यवश हाम्रा गुरुदेव ओम विष्णुपाद श्री श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजलाई र स्वयं मलाई पनि यस्तो परिवारमा जन्म लिने अवसर प्राप्त भयो। भगवानका कृपाले हामी दुवैलाई बाल्यावस्थादेखि भगवत भक्तिमा लाग्ने प्रशिक्षण दिएको थियो र पछि दिव्य व्यवस्थाको निर्देशन अनुसार उहाँसँग मेरो भेट भयो। हे कुरुनन्दन, यस्तो जन्म पाएपछि त्यसले आफ्नो पूर्व जन्मकै दैवी चेतनालाई पुनः प्राप्त गर्दछ अनि उसले पूर्ण सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास गर्दछ। तात्पर्य, राजा भरतलाई तेस्रो जन्ममा उत्तम ब्राह्मण कुल प्राप्त भयो। पूर्व जन्मको दिव्य चेतना पुनः प्राप्त गर्न उत्तम कुल प्राप्त हुन्छ भन्ने यो एउटा उदाहरण हो।
भरत विश्वभरिका सम्राट थिए र उनको समयदेखि नै यो लोक देवताहरूका बीचमा भारतवर्षका नामले प्रसिद्ध हुँदै आएको छ। पहिले यो इलावृत वर्षका नामले चिनिन्थ्यो। भरतले कलिलै उमेरमा आध्यात्मिक सिद्धिका लागि सन्यास ग्रहण गरेका थिए, तर उनी सफल हुन सकेनन्। अर्को जन्ममा उनले उत्तम ब्राह्मण कुलमा जन्म लिए र उनको नाम जड भरत रह्यो, किनभने उनी एकान्तवास गर्दथे र कसैसँग पनि बोल्दैनथे। पछि राजा रहगुणले यिनलाई महान योगीका रूपमा चिन्न सके। उनको जीवनबाट योग अभ्यासको दिव्य प्रयास कहिले पनि व्यर्थ जाँदो रहेनछ भन्ने कुरा प्रष्ट हुन्छ। योगीलाई कृष्ण भावनामृतमा पूर्ण सिद्धि प्राप्त गर्ने सुअवसर पनि भगवत कृपाबाटै बारम्बार प्राप्त हुन्छ। आफ्नै पूर्वजन्मको दैवी चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वत योग मार्गतिर आकर्षित हुन पुग्दछ। यस्तो जिज्ञासु योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा माथि रहन्छ। तात्पर्य, उन्नत योगीजनहरू शास्त्रीय अनुष्ठानहरूप्रति त्यति आकर्षित हुँदैनन्, बरु योगिक प्रक्रियाहरूप्रति स्वतः आकर्षित हुन पुग्दछन्, जसद्वारा तिनीहरू पूर्ण कृष्ण भावनामा आरूढ हुन्छन्। श्रीमद्भागवत 3.33.7 मा उत्तम योगीहरूले वैदिक अनुष्ठानप्रति राख्ने दृष्टिकोणको यसरी वर्णन गरिएको छ। हे भगवान, जसले हजुरका पावन नामहरूको जप गर्दछन्, तिनीहरू चण्डालका परिवारमा जन्मिएका भए पनि आध्यात्मिक जीवनमा आध्यात्मिक समुन्नत हुन्छन्। यस्ता जपकर्ताहरू निसन्देह सबै प्रकारका तप र यज्ञहरू सम्पन्न गरिसकेका मानिन्छन्, सम्पूर्ण पवित्र तीर्थहरूमा स्नान गरिसकेका मानिन्छन् र समग्र शास्त्रको अध्ययन पनि गरिसकेका मानिन्छन्। यसैको सप्रसिद्ध उदाहरण भगवान चैतन्य महाप्रभुले प्रस्तुत गर्नुभयो। उहाँले नै ठाकुर हरिदासलाई आफ्नो परम प्रिय शिष्यका रूपमा स्वीकार गर्नुभयो। हुन त हरिदासको जन्म एक मुसलमानको परिवारमा भएको थियो, तर भगवान चैतन्यले तिनलाई नामाचार्यको पदवी प्रदान गर्नुभयो, किनभने तिनले प्रतिदिन 3 लाख पटकसम्म भगवानको पवित्र नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गर्दथे। निरन्तर भगवानको पवित्र नाम जप गरिरहने हुँदा अवश्य पनि तिनले आफ्नो पूर्व जन्ममा शब्द ब्रह्म नामको वेद वर्णित अनुष्ठान कार्य पूरा गरिसकेको हुनुपर्दछ भन्न सकिन्छ, किनभने कसैले पनि पवित्र नबनेसम्म कृष्ण भावनामृतका नियमहरूलाई ग्रहण गर्न सक्दैन वा भगवानको पवित्र नाम हरे कृष्णको जप गर्ने कार्यमा संलग्न हुन सक्दैन। समस्त कल्मषहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी अनेकौं जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर परम लक्ष्यमा पुग्न समर्थ हुन्छ। तात्पर्य, विशेष गरी सदाचारी, धनवान या पवित्र कुलमा उत्पन्न व्यक्ति योगाभ्यासको अनुकूल वातावरण पाएमा सचेत हुन्छ अनि उसले दृढ सङ्कल्प लिएर आफ्नो अधुरो कार्य पूरा गर्न थाल्दछ। यसरी उसले आफ्ना सम्पूर्ण भौतिक कल्मषलाई पनि पूर्णत सफा गर्दछ। समस्त कल्मषबाट मुक्त भएपछि उसलाई अन्त्यमा कृष्ण भावना रूपी परम सिद्धि प्राप्त हुन्छ। कृष्ण भावनामृत नै समस्त कल्मषबाट मुक्त हुने पूर्ण अवस्था हो। भगवद् गीता 7:28 मा यसको पुष्टि भएको छ। अनेक जन्मसम्म पुण्य कर्म गरेपछि मात्र मानिसले सम्पूर्ण कल्मष तथा मोहको द्वन्द्वबाट पूर्णतया छुटकारा पाउँदछ अनि मात्र ऊ भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न हुन्छ। योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठूलो हुन्छ र सकाम कर्मी भन्दा पनि महान हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन।
तात्पर्य, हामी योगको नाम लिनासाथ आफ्नो चेतनालाई परम सत्यसँग जोड्ने तत्त्व भन्ने बुझ्दछौँ। विभिन्न साधकहरू आफूले ग्रहण गरेका विशेष विधि अनुसार विभिन्न नामले यस पद्धतिको परिचय दिन्छन्। यस योग पद्धतिमा सकाम कर्मको प्रधानता हुँदा यसलाई कर्मयोग भनिन्छ। यसमा चिन्तनको प्रधानता हुँदा यसलाई ज्ञान योग भनिन्छ र यस योगमा भगवानको भक्तित्व प्रधान हुँदा यसलाई भक्ति योग भन्ने गरिन्छ। भक्ति योग अर्थात् कृष्ण भावनामृत नै समस्त योगको परम सिद्धि हो। आगामी श्लोकमा पनि यसको व्याख्या हुनेछ। भगवानले यहाँ योगको श्रेष्ठतालाई पुष्टि गर्नुभएको छ, तर यो भक्ति योग भन्दा पनि श्रेष्ठ हो भन्ने उल्लेख भने उहाँले गर्नुभएको छैन। भक्ति योग पूर्ण आत्मज्ञान हो, तसर्थ यो भन्दा श्रेष्ठ अरू केही छैन। आत्मज्ञान बिनाको तपस्या अपूर्ण हुन्छ। परमेश्वरप्रति समर्पित नभएसम्म ज्ञान योग पनि अपूर्ण नै रहन्छ र कृष्ण भावनामृत बिनाको सकाम कर्म पनि केवल समयको अपव्यय मात्र हो। अत यहाँ उल्लेखित योगको सर्वाधिक प्रशंसित रूप भनेको भक्ति योग नै हो। यसको अझ स्पष्ट र विस्तृत वर्णन अर्को श्लोकमा गरिएको छ। सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सदा ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमा मेरै चिन्तन गरिरहन्छ, जो मेरो दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। तात्पर्य, यहाँ भजते शब्द महत्त्वपूर्ण छ। भजते शब्द भज धातुबाट बनेको हो। जहाँ सेवाको आवश्यकता हुन्छ त्यहाँ यसको प्रयोग गरिन्छ। अङ्ग्रेजी शब्द वर्सिपले भज धातुको भावलाई व्यक्त गर्न सक्दैन। वर्सिप शब्दले पूजा गर्नु, सम्मान प्रकट गर्नु, गुणवानको आदर गर्नु भन्ने जनाउँछ। तर प्रेम र श्रद्धायुक्त सेवा त विशेषतः भगवानका निमित्त मात्र प्रयुक्त हुन्छ। सम्मानित व्यक्ति र देवताको पूजा नगर्नेलाई अशिष्ट भन्न सकिन्छ, तर विधिपूर्वक भगवानको सेवा नगर्नेलाई त भर्त्सना नै गर्नुपर्दछ। प्रत्येक जीव भगवानका अंश स्वरूप हुन्, तसर्थ प्रत्येक जीवले आआफ्ना स्वभाव अनुसार भगवानको सेवा गर्नुपर्दछ। भगवत सेवा नगर्ने व्यक्ति पतित हुन्छ। श्रीमद्भागवत 11.5.3 मा यसको पुष्टि यसरी गरिएको छ। समस्त जीवात्माका जन्मदाता आदि भगवानको सेवा नगर्ने र आफ्नो कर्तव्य पालनमा उपेक्षा गर्ने व्यक्ति निश्चित रूपमा आफ्नो मौलिक स्वरूपबाट पतित हुन्छ। यस श्लोकमा भजन्ती शब्द प्रयोग भएको छ। भजन्ती शब्दको प्रयोग केवल परमेश्वरका लागि नै गरिन्छ, तर वर्सिप शब्दको प्रयोग देवताहरू तथा अन्य साधारण जीवका लागि पनि गरिन्छ। यो श्लोकमा प्रयुक्त श्रीमद् भागवतको अवजानन्ती शब्द भगवद् गीतामा पनि पाइन्छ। जस्तै अवजानन्ति मा मूढा, केवल मूर्ख एवं धूर्तहरू मात्र भगवान कृष्णको उपहास गर्दछन्। यस्ता मूर्खहरूमा भगवत भक्तिको भाव हुँदैन, तैपनि तिनीहरू भगवद् गीताको भाष्य गर्न खोज्दछन्। फलस्वरूप भजन्ती र वर्सिप शब्द बीचको अन्तर छुट्याउन सक्दैनन्। समस्त योगहरूको पराकाष्ठा भक्ति योगमा निहित छ। अरू योगहरू भक्ति योगका बिन्दुमा पुग्ने साधन मात्र हुन्। योगको वास्तविक अर्थ भक्ति योग हो। अरू सबै योगहरू भक्ति योग रूपी गन्तव्यको दिशामा अग्रसर गराउने तत्त्व मात्र हुन्। कर्मयोगदेखि सुरु भएर भक्ति योगसम्म जाने लामो बाटो आत्मसाक्षात्कारसम्म पुग्दछ। निष्काम कर्मयोग यस मार्गको आरम्भ मात्र हो। जब कर्मयोगमा ज्ञान तथा वैराग्यको वृद्धि हुन्छ अनि यस अवस्थालाई ज्ञान योग भनिन्छ। जब ज्ञान योगमा अनेक भौतिक विधिद्वारा परमात्माको ध्यानमा वृद्धि हुन प्रारम्भ हुन्छ र मन त्यसैमा रमाउन सुरु गर्दछ अनि त्यसलाई अष्टाङ्ग योग भनिन्छ। यस अष्टाङ्ग योगलाई पार गरेपछि मानिस जब भगवान श्रीकृष्णको निकट पुग्दछ अनि त्यस स्थितिलाई भक्ति योग भनिन्छ। यथार्थमा भक्ति योग नै जीवनको परम लक्ष्य हो, तर पनि भक्ति योगको सूक्ष्म विश्लेषण गर्नका निमित्त अरू योगको बारेमा पनि जान्नुपर्दछ। अत जुन योगी प्रगतिशील हुन्छ त्यही मात्र शाश्वत कल्याणको सही मार्गमा अवस्थित हुन्छ। जो व्यक्ति कुनै एउटा खास बिन्दुमा स्थिर रहन्छ र अगाडि बढ्दैन त्यस्तालाई कर्मयोगी, ज्ञानयोगी, ध्यानयोगी, राजयोगी, हठयोगी आदि नामले सम्बोधन गरिन्छ। कुनै पर्याप्त भाग्यमानी व्यक्तिले भक्ति योगमा आउने सौभाग्य प्राप्त गर्दछ भने त्यसले समस्त योगहरू पार गरिसकेको छ भन्ने बुझ्नु पर्दछ। तसर्थ कृष्ण भावना भावित हुनु नै योगको सर्वोच्च अवस्था हो। यो ठिक त्यस्तै हो जसरी हामी विश्वका पर्वतहरूमा हिमालय नै सबैभन्दा अग्लो छ र सगरमाथा यसको सर्वोच्च शिखर हो भन्ने गर्दछौँ। ठुलो भाग्यले मात्र कुनै कुनै व्यक्ति वैदिक विधानअनुसार भक्ति योगद्वारा कृष्ण भावनामृतमा प्रतिष्ठित हुन पुग्दछन्। जसको बादल जस्तै सुन्दर वर्ण छ, जसको मुख कमल सूर्य समान उज्जवल छ, जसका वस्त्रहरू रत्नजडित भासुसनले चम्किएका छन् र जसको शरीर फुलको मालाले सुशोभित भएको छ, त्यस्ता श्याम सुन्दर भगवानमा आफ्नो ध्यान एकाग्र गर्ने आदर्श योगी नै सर्वश्रेष्ठ हुन्छ। भगवानको अङ्गलाई सबैतिरबाट प्रदीप्त पार्ने उहाँकै वैभवशाली सौन्दर्यलाई ब्रह्मज्योति भनिन्छ। उहाँ नै राम, नरसिंह, वराह तथा भगवान श्रीकृष्ण जस्तै विभिन्न रूपमा अवतारित हुने गर्नुहुन्छ। उहाँ नै सामान्य व्यक्ति जस्तै माता यशोदाका छोराका रूपमा पनि जन्म ग्रहण गर्नुहुन्छ र कृष्ण, गोविन्द तथा वासुदेवका नामले चिनिनुहुन्छ। उहाँ पूर्ण बालक, पूर्ण सखा, पूर्ण पति तथा पूर्ण स्वामी हुनुहुन्छ। उहाँ समस्त ऐश्वर्य तथा दिव्य गुणहरूले परिपूर्ण हुनुहुन्छ। श्री भगवानका यिनै रूप र गुणहरूप्रति पूर्ण सचेत रहने व्यक्ति नै सर्वोच्च योगी भनिन्छ। योगको यस्तो सर्वोच्च अवस्था केवल भक्ति योगबाट मात्र प्राप्त हुन सक्दछ। सबै वैदिक साहित्यमा यसको पुष्टि गरिएको छ। जुन महात्माहरूका हृदयमा भगवान तथा गुरुप्रति परम श्रद्धा रहन्छ, उहाँहरूमा वैदिक ज्ञानको सम्पूर्ण तात्पर्य स्वतः प्रकाशित हुन जान्छ। भक्ति रस्य भजनम तहिदामु क्रोमपाधिनैरसाय नामो श्रीमन मन कल्पनमे तदेव नैष्कर्म्यम। गोपाल तापनि उपनिषद 1:5 अनुसार भक्तिको अर्थ हो भगवानको सेवा। यस्तो सेवा यो जीवन र अर्को जन्ममा पनि भौतिक लाभको इच्छाले रहित हुन्छ। मानिसले यस्तो प्रवृत्तिबाट अलग रहेर आफ्नो मनलाई परमेश्वरमा लीन गराउनु पर्दछ। नैष्कर्म्यको प्रयोजन पनि यही हो। योग विधिको परिपूर्णतम अवस्था कृष्ण भावना वा भक्ति योग सम्पादन गर्ने यी केही साधनहरू हुन्। यस प्रकार श्रीमद्भागवत गीता ग्रन्थ अन्तर्गत ध्यान योग शीर्षक छैटौँ अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।